ओ अनिलजी,
ओहो, ल तपाईँलाई स्वागत छ नेपाल खबरमा।
नमस्ते नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ?
आराम, एकदम आराम, धेरै पछि
धेरै पछि तपाईँ चाइनातिर बढी देखिरहन्छ, के हो के खास चाइनातिर कहिले?
होइन, जस्ट घुमघाम हो त्यो, जाममा त पर्नु भएन।
ए हो, अलिअलि यो अहिले धेरै ठाउँमा बत्ती छ अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो भएको छ। झुकिने पनि रहेछ, जस्तो पहिला हामी हात कता गर्छ ट्राफिक प्रहरीज्यूहरूले कता गर्नुहुन्छ भनेर हेर्थ्यौँ, अहिले चाहिँ बत्ती हेरेर सजिलै लाग्छ अहिले त।
जस्तो म भर्खरै तपाईँसँग कुराकानी गर्ने भनेपछि सोसल मिडियामा तपाईँको बारेमा यसो हेरिरहेको थिएँ, नयाँ नयाँ के के छ, मैले केही छुट्याउँछु कि भनेर। त्यो हेर्दै जाँदाखेरि ठ्याक्कै आज एउटा मिम देखेँ कि तपाईँको, रमाइलो रहेछ कि, जस्तो राजनीति त गरी सिकान्छ बिना स्वादैको।
ए हो र,
कस्तो मिमहरू, आफ्नो मिमहरू आउँदा कस्तो लाग्छ यसरी?
ठिकै, कुनै रमाइलो लाग्छ, कुनैले चाहिँ अलि हान्छ पनि मनमा। बसेर गफ गरौँ होइन।
ल बसेर गफ गरौँ, ल let's go.
धनैको धनी नभए पनि माया त छ नि हौ, माया त छ नि।
तपाईँका सिर्जनाहरूले समाजका धेरै घाउहरू कोट्याउँछन्, यो फिल्म परालको आगोले चाहिँ कस्तो खालको घाउ कोट्याउँदैछ?
पहिलादेखि नै स्वभावले नै यस्तै थिएँ, केही भएर नभएर, केही बितेर नबितेर, घटनाहरू घटेर जीवनमा उतार चढाव भएर होइन कि म स्वभावैले नै पहिलादेखि नै यस्तै यस्तै स्वभावको थिएँ मान्छे।
सबैभन्दा बढी खुसी चाहिँ प्रकाश सपुत के कुराले हुन्छ?
कमलो मुटु कमलो छाती चिरिदियो तिम्रो मायाले मलाई पिरदियो।
अर्काको सिर्जनामा काम गर्दाखेरि पाइने सफलता र आफ्नै सिर्जनामा काम गर्दाखेरि पाइने असफलता कुनले बढी बिजाउँदो रहेछ?
जस्तो तपाईँले भन्नुभयो यो मेरो ड्रिम प्रोजेक्ट चाहिँ होइन, यो ड्रिम चाहिँ हो क्या मेरो। रिस उठ्छ
तपाईँलाई एन्जाइटी भयो त्यो बेला? तपाईँ रुनुभयो
चलचित्र पढ्नको लागि, नेपालमै पढेको भए अथवा मुम्बईतिर अथवा होइन अमेरिकातिर कहीँ पढ्न, फिल्म पढ्न गएको भए 50-60 लाख दुई कति हो एउटा कोर्स पढ्नलाई खर्च हुन्थ्यो होला, 1 करोड खर्च हुन्थ्यो होला होइन, त्यही खर्च गरियो, फिल्म बनाएर पढियो, सर्टिफिकेट त पाइएन एकाडेमिक होइन, बाहिर गएको भए एकाडेमिक पनि हुन्थ्यो होला होइन।
र फिल्म बनाएर सिकेको कुरा त भनौँ न, राम्रै हो नि।
नभनौँ, अरूको नि खर्च होस् न अलिअलि।
के अरे वसन्तदेखि यो परालको आगोसम्म आइपुग्दा चाहिँ तपाईँको जीवनप्रतिको हेर्ने दृष्टिकोणमा केही परिवर्तन आयो?
म 2 वर्ष अगाडिको म र अहिलेको ममा धेरै फरक छ होइन। म अचम्मकै मान्छे छु झन् चाहिँ, बुझ्नुभयो नि होइन। मान्छेहरू त ल पिर पऱ्यो, ल पिर पऱ्यो के गर्ने यार, के गर्ने, रौसी खाऊँ कि चुरोट खाऊँ कि कसलाई भेटौँ कि के गरौँ कि होइन। म चाहिँ एकछिन, म त्यो पिरमै एकछिन हुन दिन्छु आफूलाई। जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, झन्न मेरे मेरे यस्तो गाइदिने के म्यास सब यत्तिकै हुन्छ, जे मनले जे दिन्छ।
ए म्यासअप। यदि तपाईँले एउटा सरकारी दस्तावेजमा हस्ताक्षर गर्नु पर्यो भने प्रकाश विश्वकर्मा लेख्दा बढी महसुस हुन्छ कि प्रकाश सपुत?
पहिला पहिला धेरैवटा परिवर्तनका आन्दोलनहरूमा म छुटेँ, यसपालि छुटिनँ।
तपाईँलाई परिवर्तनको सारथी बन्ने रहर छ कि सत्ताको हिस्सेदार?
तर यो जुन राजनीतिक परिवर्तन भयो सकारात्मक हिसाबले होइन, सुरुवात भयो होइन, परिवर्तनको सुरुवात भयो, कम्तीमा पनि एउटा स्थायी सरकार बन्यो होइन।
सुरुवात भयो भनौँ।
यसपालि चाहिँ म छुटिनँ।
तपाईँलाई अवसरवादीको ट्याग पनि लागेको छ कि?
मान्छे कहीँ न कहीँ केही न केही अवसरवादी चाहिँ हुनुपर्छ।
म किन छुटेँ भनेर तपाईँले बालेन शाहजीलाई, रवि लामिछानेजीलाई प्रश्न गर्नुभयो कि भएन?
यसले अहिले मलाई झन् सहज भयो कि म मात्र होइन, तपाईँ पनि त परिवर्तन हुनुभएको रहेछ, तपाईँले पनि त भोट हाल्नु भएछ भन्न पाइयो नि त होइन, नभए कसरी त्यत्रो सिट आयो। तर जनताबाटै गएका मानिसहरू किन यसरी राम्रो शासक बनिरहेका छैनन्? राजनीति अलि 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 निर्मम भएर गरिने कुरा हो भने जस्तो चाहिँ लाग्छ।
यदि बालेन शाह र रवि लामिछाने दुवैले तपाईँलाई अलग अलग अभियानमा बोलायो भने तपाईँ कसको झन्डा बोक्नुहुन्छ?
त्यो हाइपोथेटिकल हिसाबले पनि नसोचौँ, त्यो नहोस्, त्यो देशको लागि धेरै नराम्रो कुरा हो त्यो चाहिँ।
के प्रकाश सपुत व्यापारका लागि विभेद बेचिरहेको छ कि साँच्चै समाज बदल्न खोज्दैछ?
पटक पटक अवसरवादी हुन म तयार छु, तर त्यो अवसर चाहिँ देशको लागि होस् भन्ने हो। सकिन्छ, सके फल हुन सकिन्छ, नसके फल उमार्ने मल हुन सकिन्छ। जीवनमा सधैँ सफल हुन सकिँदैन, तर सधैँ असल हुन सकिन्छ। फिल्म एउटा सामान्य कुनै फिल्ममा एउटा रोल पाउनु पाएँ भन्ने सपना देखेको मान्छे फिल्म बनाउने आँट गरेँ, त्यो मेरो आफैमा सपनाको यो हदसम्म छु। मैले मेरो फर्स्ट अनाउन्समेन्टमै के लेखेको थिएँ भने मैले चाहिँ एक बारको जिन्दगीमा सपनाको यो हद छुन सकेकोमा चाहिँ I'm so proud of myself भनेर भनेको थिएँ। मैले पेल्दै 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 लगिरहेको थिएँ होइन, तिमी छिमेकी भएर यसो चाहिँ मिठो मसिनो पाक्दा दिँदैनौ, के गर्दैनौ होइन, मेरोमा चाहिँ केही देख्न नहुने डाँडै। म दोहोरी साँझ नभएको भए काठमाडौँमा चाहिँ मैले दोहोरी साँझमा काम गर्न नपाएको भए चाहिँ आजसम्म चाहिँ म यहाँ हुने थिएन, टिक्ने थिएन। अनि त्यसपछि म भर्खरै प्रेममा परेको थिएँ बिन्दुसँग त्यतिखेरको, ऊ पनि त्यहाँ दोहोरी हेर्न आएको थियो।
ए ओके, ए ओके,
कहाँबाट पाउनुभयो यो फोटो? हाइड गर्नुपर्ने भयो फेसबुकबाट। अहिले स्ट्याटसहरू हाम्रो नेताहरूले पुरानो पुरानो स्ट्याटस मेटाइरहेछन् भन्ने सुनेको छु मैले।
फोटै हटाइदिनु पर्ने भयो।
यो फोटो हटाउनु पर्ने हो। यो यत्तिकै अब बागलुङमा रमाइलो, त्यही मैले भने नि हिरो बन्ने कलाकार बन्ने सपना थियो। हात यो भयो कि शाहरुख भइहाल्छ कि कस्तो होला है त्यसको
कस्तो सिग्नेचर पोज के कस्तो हो?
के आइडेन्टिटी। यो नगरी हामीले के गर्न मिल्छ भन्नु त, यो गर्ने कुरा भएन।
सही कुराहरू भयो।
यो चाहिँ बिन्दु र मेरो बिहेको फोटो हो, खासमा ओरिजिनल बिहेको फोटो हो यो चाहिँ।
बिहेकै हो?
बिहेको हो। बिन्दुलाई मैले भगाएर लिएँ। त्यसपछि बिन्दु र मेरो 3-4 चोटि बिहे भयो, घरमा एकचोटि भयो होइन, फेरि माइतमा एकचोटि भयो। पुग्छ कलाकारितामा चाहिँ गीत मात्रै गाएर, गीत मात्र नभनौँ लोकगीत गाएर सिर्जना गरेर पुग्छ होइन। मलाई मेरो जीवनको लागि म त्यस्तो व्यावसायिक हिसाबले एम्बिसियस मान्छे पनि होइन, धेरै पैसा चाहिन्छ भन्ने पनि छैन, मेरो जीवन सिम्पल छ। विचार के हो त यिनीहरूको भनेर चाहिँ मैले बालेनजी र रवि दाईलाई चाहिँ भेटेको थिएँ पर्सनल्ली। धेरैजनालाई भेटिनँ होइन, मैले बालेनजीलाई भेटेँ, उहाँलाई एकदमै पर्सनल्ली होइन, उहाँको अहिले जे छ, उहाँको जे जे कुराहरू भयो त्यही त्यही नै थियो, सोच थियो।
के पाउनुभयो त?
मेन चाहिँ अहिलेको व्यवस्थालाई लिएर चाहिँ उहाँहरू एकदमै सकारात्मक हुनुहुन्थ्यो। जे गर्ने हो यही व्यवस्थामाथि टेकेर गर्ने हो, यसैलाई सुधार गर्ने हो। बालेनजीप्रति यति धेरै मलाई विश्वास छ कि उहाँ चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो व्यक्तिगत हितको लागि चाहिँ यो राज्य शक्तिलाई, राज्य सत्तालाई प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले जे काम गरिरहेको छु त्यसलाई नै राम्रो ढङ्गले गर्ने हो भने त्यसले स्वाभाविक रूपमा समाजलाई योगदान हुने रहेछ कि।
Let's talk.
ल सुरु गरौँ।
परालको आगोबाटै सुरु गरौँ नि त, फिल्म पनि आउँदैछ।
हजुर
गुरुप्रसाद मैनालीको कृतिमाथि बनेको फिल्म परालको आगो, चामे र गौतलीको कथा।
हजुर।
यो फिल्मको पात्र निर्वाह गर्नुभएको छ, यो फिल्ममा तपाईँले पात्र निर्वाह गर्नुभएको छ, कस्तो अनुभूति भइरहेछ?
यसपालि चाहिँ साँच्चीकै एउटा अभिनेता अथवा महसुस भइरहेको छ, किनभने आफूभन्दा नितान्त भिन्न र एउटा स्पेसिफिक जुन पात्रको बारेमा राम्रो तरिकाले लेखिएको छ, धेरैजनाले पढ्नु पनि भएको छ, जुन पात्र यहाँभन्दा अगाडि पनि एउटा सिनेमामा देखिसकेको छ र काइन्ड अफ नेपाली समाजमा अलि बढी फ्यामिलियर भिजेको पात्र भएको हिसाबले पनि मलाई चाहिँ यसपालि एउटा अभिनेताको रूपमा अलि बढी उत्साहित छु तुलनात्मक हिसाबले अघिल्ला चलचित्रहरूभन्दा।
भनेपछि जस्तो गीतमा कथा भन्नु र एउटा स्थापित साहित्यमाथि बनेको फिल्मको पात्र भएर बाँच्नुमा फरक हुने रहेछ।
अब यसलाई चाहिँ स्थापित साहित्य अथवा स्थापित कथामा नभनेर यसलाई चाहिँ गीतमा कथा भन्नु र कथामा पात्र निभाउनुमा अथवा चलचित्रमा पात्र निभाउनुमा केही फरक छ कि छैन भन्ने कुरा होला।
होइन, कृति भनेपछि एक खालको एउटा अलरेडी एउटा बोझ हुन्छ नि, थपिएको हुन्छ नि त,
अझै दबाब हुन्छ, अझै बोझ हुन्छ होइन, बोझ पनि हुन्छ र एट the same टाइम फेरि क्लियरिफाई पनि हुन्छ।
चुनौती पनि।
जस्तो दिमागमा चाहिँ एउटा कृतिले चाहिँ अलरेडी त्यो पात्रलाई स्थापित गरिसकेको छ र धेरैलाई सहज पनि लाग्छ कि त्यो पात्र कस्तो हो भन्ने कुरा होइन। अनि तपाईँले भने जस्तै त्यो पात्र भएन भन्नलाई उत्तिकै डर पनि हुन्छ, तर बुझाइको हिसाबले सजिलो पनि हुन्छ होइन, त्यो पात्र यस्तो खालको है भनेर तयारी गर्न चाहिँ सजिलो पनि हुन्छ। गीतमा भन्दा अभिनयमा अथवा चलचित्रमा पक्कै पनि अलिक गाह्रै हुन्छ। जस्तो गीतमा चाहिँ धेरै कुरा गीतले भनिदिन्छ होइन, गीतमा चाहिँ गीतले नै धेरै कुरा भनिदिन्छ, तर चलचित्रमा चाहिँ भावले अथवा अभिनयले, प्रस्तुतिले, त्यो पात्रले धेरै कुरा भन्नुपर्ने हुन्छ, कथालाई बोक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रै कुरा हो गीतमा भन्दा चलचित्रमा चाहिँ।
जस्तो तपाईँका सिर्जनाहरूले समाजका धेरै घाउहरू कोट्याउँछन्, यो फिल्म परालको आगोले चाहिँ कस्तो खालको घाउ कोट्याउँदैछ?
यसले पनि एउटा महिला हिंसा, घरेलु हिंसाको विषयलाई उठान गरेको छ। पक्कै पनि अब त्यो तपाईँले भने जस्तै त्यो कृति आफैमा स्थापित र पुरानो कृति भएको हुनाले धेरैजनालाई थाहा पनि छ।
भन्छ
र यदि त्यो कृति नपढ्नु भएको भए पनि हामीलाई चाहिँ परालको आगो भन्ने बित्तिकै तपाईँ हाम्रो दिमागमा एउटा घर परिवारको झगडा होला भन्ने आइहाल्छ होइन।
हो झगडा
अनि हाम्रो लोग्ने स्वास्नीको आइहाल्छ।
लोग्ने स्वास्नीको भन्ने ट्याक्क ठेट भन्दाखेरि
अनि हाम्रो जस्तो समाजमा आजको दिनसम्म चाहिँ लोग्ने स्वास्नीको झगडा भन्ने बित्तिकै त्यहाँनिर चाहिँ त्यो एउटा समानान्तर झगडा भन्ने बुझ्दै बुझिन्न कि त्यहाँनिर पक्कै पनि केही न केही हिंसा छ, त्यहाँ केही न केही रूपमा महिलाहरू कमजोर पारिएकै छन् भन्ने कुरा चाहिँ हाम्रो दिमागमा अलरेडी त्यो बुझाइ हुन्छ र हो पनि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यही महिला हिंसाको कुरालाई, घरेलु हिंसाको कुरालाई उठाइएको छ।
तपाईँको पात्र चाहिँ कस्तो छ फिल्ममा, के हो तपाईँको पात्र? ठ्याक्कै भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, किनभने अब उमा पनि आइसकेको छ होइन। अब यो ट्रेलर पनि होइन, भन्न खोजेको फिल्मै बनेको छ त्यसमा र कृति पनि लेखिएको छ, स्थापित कृति हो गुरुप्रसाद मैनालीले लेख्नुभएको परालको आगो।
ट्रेलरै आइसकेको छ।
त्यसले गर्दा चामेको बारेमा धेरैलाई थाहा नै छ। र मैले आफूले भन्नुपर्दाखेरि चाहिँ चामे चाहिँ अलि अलि सर्ट टेम्पर टाइपको होइन, सन्किहाल्ने, रिसाइहाल्ने, एउटा बोधो दिमागको होइन। उसमा चाहिँ त्यस्तो उसको सोचाइको दायरा फराकिलो छँदै छैन, उसको संसार फराकिलो छँदै छैन होइन। उसलाई आफूले लागेको कुरा सही हो भन्ने लाग्छ। सो एउटा सङ्कुचित मानसिकताको के भन्छ त्यसलाई, पुरुष चामे हो।
प्रकाश सपुत चाहिँ यो व्यक्तिगत रूपमा चाहिँ प्रकाश सपुतको रिस चाहिँ कस्तो छ? यो परालको आगो जस्तै छ या भित्रभित्रै गुम्सिरहने?
म एकदमै त्यस्तो रिसाउने मान्छे त होइन, तर रिसाइहाल्यो भने पनि परालको आगो जस्तै नै छ मेरो चाहिँ होइन। म त्यस्तो रिसाएर रिस साधिराख्ने, रिस राखिराख्ने स्वभावको मान्छे चाहिँ होइन,
तपाईँले जस्तो एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, म कहिल्यै खुसी हुँदिनँ, खुसी देखिन्न, खुसी हुन जान्दिनँ भन्नुभएको थियो।
जान्दिनँ खुसी हुन
यो फिल्मको छायाङ्कन हुँदै गर्दाखेरि चाहिँ तपाईँ भित्रदेखि खुसी हुनुहुन्थ्यो या के थियो? तपाईँले आफूलाई
होइन। अब हाम्रो अहिलेको जीवन अभ्यास नै हामी खुसी, तपाईँलाई पनि सोध्यो भने तपाईँ खुसी हुनुहुन्छ भनेर सोध्यो भने हो, त्यही नै हो, त्यही नै हो, त्यही नै।
लुकाइरहनु भएको थियो कि एउटा त्यहाँ अतृप्त कलाकार नै बाँचिरहेको थियो त्यति बेला पनि?
एउटा कलाकार त बाँच्ने अभ्यास नै ऊ चाहिँ अर्को पात्र भएर बाँच्नु नै उसको बाँच्ने अभ्यास हो जस्तो लाग्छ कि मलाई चाहिँ। म कलाकार नहुँदै त म अरू पात्रहरू भएर बाँच्थेँ। मलाई आफ्नो जिन्दगी चाहिँ पहिलेदेखि नै अलि कुण्ठा जस्तो, अलि दुःख जस्तो, अलि खुसी नभए जस्तो लाग्थ्यो। त्यसैले म अरू पात्रहरू भएर बाँच्थेँ। मैले धेरै पटक भनेको पनि छु, म कहिले शिरीषको फुलको सकम्बरी भएर बाँच्थेँ होइन, कहिले चाहिँ सेतो धरतीको आमा भएर बाँच्थेँ, अथवा कहिले भूपी शेरचनका कविताहरूमा बाँचिन्थ्यो, कहिले चाहिँ मुना मदन पढ्दाखेरि मदन भएर बाँचिन्थ्यो होइन, कहिले मेक्सेम गोर्कीले लेखेका आमा कथाका मजदुरहरू भएर बाँच्थ्यो।
कहिले आफू भएर बाँच्न चाहिँ मन लागेन, अर्थात् खुसी भइएन।
आफू भएर बाँच्दाखेरि चाहिँ जीवन अलि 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 गरुङ्गो थियो, जीवन अलि अप्ठ्यारो थियो, त्यही भएर पनि होला सायद। अभ्यास पनि हो, फेरि अभ्यास पनि हो। जस्तो हामी सबैजना केही न केही भएर बाँच्छौँ नि त होइन। हामी आफू को हौँ के हौँ भन्दा तपाईँ अर्कै हुन सक्ला, तपाईँले पेसागत हिसाबले पत्रकारिता गरिरहनु भएको छ र काहीँ न तपाईँको बाँच्ने शैली नै यही भइसक्यो कि, तपाईँको परिचय नै यही भइसक्यो होइन। अनि त्यस्तै चाहिँ हाम्रो सबैको आफ्नो आफ्नो बाँच्ने शैली हुने रहेछ। किनभने त एउटा आम मानिस त हामी जन्मिँदा त कुनै एउटा स्पेसिफिक परिचय, स्पेसिफिक अभ्यास लिएर जन्मिन्छौँ र जन्मिँदैनौँ नि त। हामी त प्राकृतिक मान्छे हौँ, नेचुरल हौँ। यत्तिकै जन्मेर सास फेर्न मात्रै पाइयो भने पनि सर्भाइभ भइन्छ, बाँचिन्छ, मरिन्छ होइन। यो बाँच्ने अभ्यासहरू हो जस्तो लाग्छ। मेरो सायद मैले त्यही समातेँ, मैले त्यही पाएँ। सुरुमा मेरो हातमा किताब पऱ्यो होला, भोलि त्यही भेटेँ, मैले पढेँ, मलाई त्यहाँ मजा आयो, मजा आउन थाल्यो होइन। अनि आफूभन्दा, आफ्नो जीवनभन्दा ती जीवनहरूमा अरूका कथाहरू सुन्दा, अरूको पात्रहरू हुँदा, अरूका व्यथाहरू सुन्दाखेरि चाहिँ मजा आउने जस्तो भयो सायद। मेरो भित्री ऊ चाहिँ त्यो होला सायद।
बागलुङको धम्जादेखि काठमाडौँको सुपरस्टारसम्मको यात्रा, सुपरस्टारै भने मैले
सुपरस्टार त होइन हजुर।
भन्नाले एउटा त्यो प्रख्यातिसम्मको यात्रा होइन।
तपाईँभित्र चाहिँ आएको यो कालमा, यो यात्रामा अहिलेसम्म यहाँसम्म आइपुग्दा तपाईँभित्र आएको सबैभन्दा ठुलो परिवर्तन चाहिँ के हो भन्ने लाग्छ?
म भित्र
हजुर,
होइन, त्यस्तो म भित्र आएको त मलाई जहाँसम्म
भित्रैदेखि तपाईँले महसुस गरेको परिवर्तन, सबैभन्दा ठुलो परिवर्तन,
आफूभित्र त मैले त्यस्तो धेरै परिवर्तन, टु बी अनेस्ट होइन, अब यो दुईवटा कुरा हुन्छ। एउटा म त्यस्तो आध्यात्मिक अब त्यस्तो एउटा यो जीवन जगत सम्बन्धी जानेको ज्ञाता त होइन, तर यसलाई छुट्याएर हेर्न मिल्छ कि परिवर्तन चाहिँ एउटा चाहिँ बाहिरी परिवर्तनहरू हुन्छ, अघि हामीले भने जस्तै होइन, बाहिरी अभ्यासका परिवर्तनहरू हुन्छ। त्यसको कुरा गर्ने हो भने देशै परिवर्तन भयो, राज्य व्यवस्था नै परिवर्तन भयो होइन, हामीले बाँचेको समाजको जीवनशैली परिवर्तन भयो काइन्ड अफ होइन, हाम्रो आफ्नै जीवनशैली परिवर्तन भयो, तपाईँले भने जस्तै परिचय केही फराकिलो हुँदै गयो। तर भित्री कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई त्यस्तो एकदमै म पहिला आजभन्दा 10-15 वर्ष अगाडिको जस्तो थिएँ होइन, आज पनि त्यस्तै छु होइन, आज पनि त्यही मेरो जीवनशैली आफ्नै मनभित्र मैले भने नि बाहिर बाहिर एउटा जीवनशैली फरक हुन सक्ला, अहिले हामी फरक वातावरणमा छौँ, काठमाडौँ बस्छौँ, फरक सङ्गतहरू होला, साथीभाइहरू होला, सोच्ने तरिका फरक हुन सक्ला, सपनाहरू फरक हुन सक्लान् होइन, तर आफूभित्रको चाहिँ म जे हो त्यो आज पनि त्यही नै हो। मैले आफूलाई म भित्र म यस्तो खालको मान्छे थिएँ, म यस्तो भएँ भनेर मैले त्यही भएर मैले दुःखीको कुरा गरेको थिएँ नि, म पहिलादेखि नै स्वभावले नै यस्तै थिएँ, केही भएर नभएर, केही बितेर नबितेर, घटनाहरू घटेर जीवनमा उतार चढाव भएर होइन कि म स्वभावैले नै पहिलादेखि नै यस्तै यस्तै स्वभावको थिएँ मान्छे होइन। मलाई त्यो एउटा लाइफमा ठुलो कुरा भएर एकदमै परिवर्तन हुने, फेरि नभएर परिवर्तन नहुने होइन, त्यस्तो धेरै मेरो संवेदनाको उतार चढावहरू त्यस्तो धेरै छैन, मेरो थोरै छ जहाँसम्म लाग्छ, त्यही भएर त्यस्तो धेरै परिवर्तनशील छैन।
सबैभन्दा बढी खुसी चाहिँ प्रकाश सपुत के कुराले हुन्छ?
खुसी चाहिँ अहिले चाहिँ बच्चाहरूसँग समय बिताउँदा पनि खुसी लाग्छ, छोरीसँग होइन, छोरासँग, परिवारसँग शान्त लाग्छ, खुसी लाग्छ। अनि त्यसबाहेक चाहिँ अब कस्तो आदर्श जस्तो सुनिन्छ अनिल सर भन्दाखेरि चाहिँ होइन, तर नभए मान्छेलाई सानोतिनो सहयोग गर्न पाउँदा अथवा सहयोग गर्ने संयोग जोड्दाखेरि चाहिँ खुसी लाग्छ। जस्तो प्लान गरेर कसैलाई सहयोग गर्ने भन्दा पनि अपरझट कहिलेकाहीँ चाहिँ, जस्तो म तपाईँलाई एउटा सानो कुरा, म बाटोमा त्यही मलाई मेरो दिमाग ठ्याक्कै क्लिक भइरहेको थियो, म घर फर्किँदै गर्दा एकसाथ चाहिँ एउटा मैले बाटोमा सानो एउटा जुत्ता भेटेँ कि, सानो बच्चाको, 1-2 वर्षको बच्चाको सानो जुत्ता, क्युट एउटा सानो क्युट जुत्ता चाहिँ बाटोमा खसिरहेको रहेछ होइन।
अपरचट जस्तो बाटोमा हिँड्दै गर्दाखेरि
अनि मैले चाहिँ अनि गाडी रोकेँ र त्यो टिपेँ, अनि त्यसपछि हातमा समातेर कसको हो भनेर हिँड्दै गएँ, अलिकति छिटो पनि चलाएँ गाडी। अनि अलिक पर चाहिँ त्यो बच्चा समातेको अनि स्कुटर रोकेर त्यो जुत्ता खोजिरहनु भएको रहेछ कि, अनि फर्किने कोसिस गरिरहनु भएको रहेछ, त्यो वान वे बाटोमा फर्किन मिलिरहेको थिएन। अनि मैले त्यो जुत्ता लगेर उहाँलाई दिएँ, उहाँकै होला जस्तो लागेर मैले दिएँ, अनि उहाँकै रहेछ, अनि यति खुसी हुनुभयो होइन। अनि म घर जाँदा मेरो अनुहारै उज्यालो भइरहेको रहेछ क्या नेचुरल्ली चाहिँ, त्यस्तो सानसानो कुराले चाहिँ खुसी लाग्ने रहेछ। सो कहिलेकाहीँ अरू मान्छेहरूलाई सहयोग गर्न पाउँदा, सहयोग हुँदाखेरि आफ्नो कारणले खुसी लाग्छ। यो कुरा चाहिँ फेरि कहाँ पनि जोडिन्छ भने, जस्तो म भर्खरै तपाईँसँग आउँदा म हिजो कार्यक्रममा चाहिँ पोखरा गएर आएको थिएँ होइन, हिम्जामा, अनि मानिसहरू चाहिँ छाता ओढेर पानीमा भिज्दै गीत सुनिरहेको थिएँ कि, अनि मलाई दुःख पनि लागिरहेको थियो, यस्तो दुःख भइरहेछ मेरो भनेर। अनि तर मान्छेहरू खुसी थिए कि म निस्किँदाखेरि एकदमै उनीहरूको अनुहारमा नाच्न पाउँदा होइन, मेरो गीतहरूमा झुम्न पाउँदा, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पनि मेरो लागि चाहिँ खुसी रहेछ भन्ने लाग्छ, यस्तै सानसानो कुरामा।
भिजेर पनि नाचिरहेको थिएँ होइन। जस्तो प्रकाशजी, पूर्णबहादुरको सारङ्गी यो फिल्म रिलिज भएर जसरी यसले चर्चा कमायो, पैसा कमायो, यसले चाहिँ तपाईँलाई एउटा सफलताको आकाशमा पुर्यायो। त्यसपछि तपाईँको आफ्नै निर्देशन, आफ्नै कथामा फिल्म बन्यो, आफ्नै अभिनय रहेको बसन्त, त्यसले फेरि तपाईँलाई आफ्नो जमिनको यथार्थ देखाइदियो होइन। अर्काको सिर्जनामा काम गर्दाखेरि पाइने सफलता र आफ्नै सिर्जनामा काम गर्दाखेरि पाइने असफलता कुनले बढी बिजाउँदो रहेछ?
होइन, जस्तो मेरो कुरा गर्दाखेरि चाहिँ अनिल सर, मेरो चाहिँ अलिकति अरू अलि बहुआयामिक छ मेरो कामहरू होइन। जस्तो एउटा अभिनेताकै रूपमा चाहिँ काम गर्दाखेरि त्यहाँभन्दा अगाडि नै जस्तो परदेशी 2 पनि एकदमै सफल भयो, सफल चलचित्र भयो, पूर्णबहादुरको सारङ्गी सफल भयो, त्यसपछिका चलचित्रहरू पनि ठिकठाक नै चले होइन। अनि त्यसमा चाहिँ एउटा अभिनेताको रूपमा चाहिँ तपाईँले भने जस्तै केही ओहो राम्रो भयो भन्ने जस्तो होइन, अनि खुसी पनि लाग्ने, फेरि नयाँ कामहरूको सिर्जना हुने, नयाँ चलचित्रहरू आउने होइन, त्यसका आफ्नै खालका छुट्टै हो त्यो पाटो भनेको। एउटा कमर्सियल एक्टरको रूपमा एज एन एक्टर काम गर्दाखेरि चाहिँ त्यो छुट्टै हो। अनि यो आफ्नो सिर्जनासँग चाहिँ फेरि आफ्नो छुट्टै जिम्मेवारी जोडिएको हुन्छ, आफ्नो छुट्टै भावनाहरू जोडिएको हुन्छ होइन, रेस्पोन्सिबिलिटी जोडिएको हुन्छ, त्यसमा फेरि छुट्टै परिचय जोडिएको हुन्छ होइन, अलिक बहुआयामिक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको भारी जस्तो अरूको चलचित्रमा काम गर्दाखेरि एउटा अभिनेताको रूपमा काम गर्दाखेरि एउटा अभिनेता मात्र असफल हुन्छ कि, असफल भयो भने तपाईँले भने जस्तो बिजाउने कुरामा चाहिँ एउटा अभिनेता मात्र असफल हुन्छ, तर आफैले सिर्जना गरेका कामहरूमा चाहिँ धेरैवटा मान्छे असफल हुन्छ कि, बुझ्नुभयो नि। एउटै इमोसनमा चाहिँ होइन, जस्तो एउटा राइटर असफल भयो त्यहाँनिर होइन, एउटा मेकर असफल भयो होइन, प्रोड्युसर पैसा हाल्ने, अनि एउटा चाहिँ निर्देशक असफल भयो, एट the same time एउटा अभिनेता असफल भयो होइन। ती तिन चारवटा मान्छे एउटै मान्छे हुँदाखेरि त अभियसली त्यसले अलि बढी बिजाउँछ नि, त्यो अलि अप्ठ्यारो हुन्छ।
त्यही त तपाईँको त्यो ड्रिम प्रोजेक्ट पनि थियो, अनि सुन्ने अनुसार मान्छेहरूले भनेअनुसार त्यति बेला अलिक तपाईँ बढी विचलित पनि हुनुभएको थियो त्यो फिल्म नचल्दिँदै गर्दाखेरि होइन, फ्लप हुँदै गर्दाखेरि, यो फिल्मी भाषा भन्दाखेरि त्यति बेला ऐना हेर्दाखेरि साँच्चै तपाईँले आफूलाई सुपरस्टार पाउनुहुन्थ्यो कि अलि असफल निर्देशक अलिकति
होइन, म त दङ्ग थिएँ खासमा होइन।
ठ्याक्कै त्यो बेलाको मोमेन्ट चाहिँ के थियो?
त्यतिखेर चाहिँ लाइफमा धेरैवटा घटनाहरू घटिरहेको थिए।
एकैपटक घटिरहेको थिएँ,
लाइफमा भनेर एकदमै लाइफको त्यो गहिरो मैले जिन्दगीलाई जसरी बुझ्छु त्यहाँसम्म त होइन होइन, तर मेरो जोन जुन थियो, मेरो क्षेत्र जहाँ थियो होइन, म जति मान्छेहरूसँग भेट्नुपर्ने थियो व्यावसायिक हिसाबले होइन, अघि भने जस्तै मेरो बाँच्ने अभ्यास जुन थियो त्यो अभ्यास चाहिँ लथालिङ्ग भइरहेको थियो कि सबै कुराहरू के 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 नमिलिरहेको, कहाँ के बिग्रिरहेको, सबैतिरबाट प्रहार भइरहेको होइन, अलि अल्मलिएको खलबलिएको त्यस्तो भइरहेको थियो। त्यतिखेर चाहिँ म विचलित भएको भन्दा पनि एकदमै धेरै अल्मलिएको थिएँ कि मैले एकदमै ठोस डिसिजन गर्न सकेको थिएन, के सही हो के गलत हो छुट्याइरहन सकेको थिएन। त्यो मनभित्र अझै बढी कुण्ठा, अझै बढी आवेग त्योहरू बढिरहेको थियो, एक किसिमको डर, इन्सिक्योर, ती सबै कुराहरू बढिरहेको समय थियो त्यो चाहिँ। त्यसले गर्दाखेरि मैले चाहिँ जस्तो तपाईँले भन्नुभयो यो मेरो ड्रिम प्रोजेक्ट चाहिँ होइन, यो ड्रिम चाहिँ हो क्या मेरो, प्रोजेक्ट चाहिँ होइन। प्रोजेक्ट फेरि छुट्टै कुरा हो क्या, प्रोजेक्ट भन्ने कुरामा त्यो त फेरि पनि होला, प्रोजेक्ट त फेरि पनि होला, ड्रिम प्रोजेक्ट त फेरि पनि बनाउन सकिन्छ।
फेरि पनि होला त्यो त होइन।
यो चाहिँ मेरो सपना थियो, यो चाहिँ मेरो ड्रिम थियो कि म एउटा सिनेमा बनाऊँ, एउटा कथा भनौँ आफ्नै तरिकाले, कथा पनि नबनाउँ त्यसलाई त, एउटा आफ्नै केही न केही संवेदनाहरू मैले सङ्घालेर राखेको थिएँ, कतै नोट गरेर राखेको थिएँ, त्यसलाई सिनेमाको आकार दिने प्रयास गरेको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो प्रोसेसलाई बरु इन्जोय त्यति धेरै गर्न पाइनँ, अरू कुराहरूले प्रभाव पार्यो कि, बुझ्नुभयो नि, अरू अरू घटनाक्रमहरूले असर गर्यो। त्यसले गर्दाखेरि मैले राम्रो तरिकाले कामै गर्न पाइनँ। अनि मलाई चाहिँ आज पनि मलाई मेरो सिनेमा असफल त म भन्दिनँ होइन,
होइन, भन्न त यसो मान्छेहरूले भन्छन्, गएँ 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 त्यति बेला पनि सुनेकै हो।
एकदमै असफल भएको त होइन,
जस्तो तपाईँको आफ्नो फिल्म आइरहेको थियो तर तपाईँ आफ्नो अरू कामहरूमा व्यस्त बढी हुनुहुन्थ्यो, अरू फिल्महरूमा व्यस्त समय दिनु परिरहेको थियो, आफ्नै फिल्मलाई पनि तपाईँले मन लाएर समय दिन पाउनु भएन भन्ने पनि सुनिन्थ्यो।
त्यो पनि होइन। जस्तो अब फिल्म भनेको त टिमवर्क पनि हो नि त। अनि मलाई के लागेको थियो भने चाहिँ टिमले गरिहाल्छ नि, जस्तो मैले त लेखेँ, अभिनय गरेँ होइन, एउटा सम्पादन गरेर हामीले एउटा टिमलाई चाहिँ ल तपाईँहरूले सक्नुहोस् है भन्ने हिसाबले दियौँ। अनि त्यहाँनिर चाहिँ अब यस्ता अब यसलाई चाहिँ अब फेरि ऊ नगरौँ, यसलाई होइन अरूलाई ब्लेम गर्ने काम चाहिँ केही नगरौँ। जस धेरै कुरा सिकायो, धेरै कुरा अलिक महँगो पऱ्यो होइन। हामी कहिलेकाहीँ तपाईँले साथीभाइको कुरा गर्नुभयो होइन, कहिलेकाहीँ हामी जिस्किन्छौँ। जस्तो चलचित्र पढ्नको लागि नेपालमै पढेको भए अथवा मुम्बईतिर अथवा होइन अमेरिकातिर कहीँ पढ्न, फिल्म पढ्न गएको भए 50-60 लाख दुई कति हो एउटा कोर्स पढ्नलाई खर्च हुन्थ्यो होला, 1 करोड खर्च हुन्थ्यो होला होइन, त्यही खर्च गरियो, फिल्म बनाएर पढियो, सर्टिफिकेट त पाइएन एकाडेमिक होइन, बाहिर गएको भए एकाडेमिक पनि हुन्थ्यो होला होइन।
एउटा फिल्म बनाएर
तर धेरै कुरा चाहिँ बुझियो, पढियो, सिकियो।
जस डुबिएन, सिकियो धेरै।
त्यही भएर मैले त्यसलाई चाहिँ अब पढियो, पढ्नलाई खर्च गरियो भन्ने अलि महँगो पर्यो भन्ने मात्रै हो।
कस्तो के के सिकियो? सिकेको कुरा त भनौँ न, राम्रै हो नि।
नभनौँ, अरूको नि खर्च होस् न अलिअलि।
त्यसै त के भनेपछि यो त्यसै सिक्न मिल्ने खालको कुरा होइन।
होइन, मैले यस्तो मैले सिकेँ मात्रै, त्यो पढाउन जान्ने गरी फेरि सिकेको छैन कि, यो भन्न जान्ने गरी सिकेको छैन होइन, टु बी अनेस्ट होइन, एकदम पर्फेक्ट। त्यो त्यही भएर एकाडेमिक र उमा फरक छ नि त। जस्तो एकाडेमिक क्वालिफिकेसन पढ्नै गएको भए चाहिँ पढाउन पनि सकिन्थ्यो होला, यसमा सिकियो मात्र होइन, अनुभवहरू मात्रै छ। मैले पढाउन चाहिँ जान्दिनँ, अरूलाई भन्न चाहिँ जान्दिनँ यो सिकेँ भनेर। तर मेरो कमजोरीहरू चाहिँ अब सिनेमा बनाइयो भने चाहिँ काइन्ड अफ त्यो प्रोसेसलाई चाहिँ म इन्जोय गर्छु। र
कमजोरीको कुरा गरेर ठ्याक्कै भनिदिनु नि त, जस्तो यो बसन्तको असफलता चाहिँ तपाईँको ओभर कन्फिडेन्स थियो कि नेपाली दर्शकको मनोविज्ञान बुझ्न नसक्दाको कमजोरी? अहिले फर्केर हेर्दा तपाईँलाई के लाग्छ?
ओभर कन्फिडेन्सको कुरामा पनि म सहमत छु होइन। जस्तो मैले चाहिँ मैले जे लेखेँ त्यही नै बनाउनु पर्छ भन्ने भयो। मलाई पहिलो कुरा सिनेमाको कुरा गर्नुपर्दा होइन, मैले टिमको पनि त्यति धेरै कुरा सुनिनँ। अब मैले म्युजिक भिडियोमा कथा भनिरहेको होइन, मजाले भनिरहेको, सफल पनि भइरहेको, मान्छेले कथा बुझी पनि रहेको, मनन पनि गरिरहेको, खतरा सिनेमा जस्तो कथा भन्नुहुन्छ भन्ने प्रतिक्रिया पनि पाइरहेको।
सफल पनि भइरहेको,
त्यसले गर्दा हो, अनि मैले गरिरहेको त्यही त हो नि, त्यसलाई अलिकति ठुलो स्केलमा बनाउन थालेको त हो, त्यही त हो भन्ने भयो होइन।
तारिफ पनि गरिरहेको।
तर सिनेमा भनेको चाहिँ अझै बढी अलि बहुआयामिक विषय रहेछ, यसका धेरैहरू आयामहरू रहेछन्, अझै डिटेलिङमा, उपकथाहरूमा, कथा भन्ने शैलीमा अझै काम गर्नु पर्थ्यो। तर यी सबै कुराहरू कहिलेकाहीँ यसो हेर्दाखेरि चाहिँ तपसिल हुन्, यी सबै कुराहरू ऊ हुन्, कहिलेकाहीँ अब समय अनुकूल नभएको पनि होला धेरै कुराहरू भन्ने लाग्छ। प्राविधिक रूपमा, टेक्निकली रूपमा चाहिँ केही सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू छन् होइन। तर सिनेमा फेरि ठ्याक्कै यस्तै हो भन्न पनि त सकिँदैन नि। संसारमा त सिनेमालाई लिएर तपाईँ हामी संसारभरिका सिनेमा हेरेका छौँ, अनि कुनै सिनेमा यो सिनेमा हो र जस्तो पनि लाग्छ होइन। कुनै सिनेमाहरू साँच्चीकै यो सिनेमा हो, यो अर्कै छ भन्ने जस्तो लाग्छ। सिनेमाहरू त अवतार पनि छन् होइन, ग्रिन बुक पनि छन् होइन। त्यसले गर्दाखेरि अब कस्तोलाई सिनेमा भन्ने भन्ने हो। मेरो अब कतिपय साथीहरूले, पढेकै साथीहरूले चाहिँ तपाईँले कथा फरक तरिकाले भन्नुभयो है भन्नेहरू पनि हुनुहुन्थ्यो होइन। राम्रै एकाडेमिक रूपमा पढेका साथीहरूले हामीले प्रीमा काम गर्दाखेरि चाहिँ होइन, अब फिनिसिङ राम्रो भएन, डेलिभरी राम्रो भएन जहाँसम्म।
जस्तो भनिन्छ
सफलता असफलता त सेकेन्डरी कुरा हो, केलाई मान्ने सफलता भन्नु। मलाई भन्नुहुन्छ भने एउटा सामान्य मान्छे होइन, हिजो सिडी लिएर फिल्म हेर्थ्यो, त्यतिखेर फिल्म खेल्ने, फिल्म बनाउने सपना देखे, फिल्म एउटा सामान्य कुनै फिल्ममा एउटा रोल पाउनु पाएँ भन्ने सपना देखेको मान्छे फिल्म बनाउने आँट गरेँ। त्यो मेरो आफैमा सपनाको यो हदसम्म छु। मैले मेरो फर्स्ट अनाउन्समेन्टमै के लेखेको थिएँ भने, मैले चाहिँ एक बारको जिन्दगीमा सपनाको यो हद छुन सकेकोमा चाहिँ I'm so proud of myself भनेर भनेको थिएँ कि।
त्यही त। अनि त्यो रिलिज भइसकेपछि मलाई सबैभन्दा छोएको चाहिँ एउटा पार्ट, जस्तो यो बसन्त रिलिज भइसकेपछि अब एक अपेक्षित यसले व्यापार नगरेपछि त्यसपछि बजारमा जस्तो प्रकाश सपुतको चाहिँ उकालो यात्रा उकालो यात्रा वा ब्रेक लाग्यो, ओह्रालो यात्रा सुरु भयो।
त्यसपछि त ओह्रालो
तपाईँले भने जस्तो विभिन्न घटनाक्रमहरू भइरहेका थिए होइन। अनि अब केपी ओलीकै कार्यक्रममा गएर बोलेको कारणले गर्दाखेरि पनि त्यसको पनि ब्याकफायर भयो भनेर पनि मान्छेहरूले त्यसको पनि त्यसरी पनि आलोचना गरे, टिप्पणी गरे, व्याख्या गरे, विश्लेषण गरे। अब त्यसमा विविध कारणहरू थिए होला या थिएनन् होला होइन, त्यसको समीक्षा हुँदै गर्ला। तर तपाईँले त्यो बेलामा चाहिँ एउटा आफूले मैले पहिले भनिसकेको, पहिले एउटा अन्तर्वार्तामा तपाईँले पहिले भनिसकेको कुरा चाहिँ तपाईँले त्यो स्मरण गर्नुभएको थियो नि, त्यो चाहिँ ठ्याक्कै घत लाग्दो थियो कि भन्नाले तपाईँले कहिले भन्नु, धेरै पहिले नै भनिसक्नु भएको रहेछ कि म जमिनबाट उठेको मान्छे होइन, जमिनभन्दा पनि मुनि खाडलबाट उठेको मान्छे हो। त्यही भएर अब म झरेँ भने पनि, खसेँ भने पनि कम्तीमा म जमिनमै झर्छु, खाडलमा चाहिँ पुग्दिनँ।
खस्यो भने पनि हो,
मलाई यो कुरामा चाहिँ म खुसी छु भन्ने आशयको
हजुर
तपाईँले त्यो समीक्षा त्यहाँ प्रकट गर्नुभएको थियो। मैले त्यो हेरेको थिएँ, त्यो अलिक इमोसनली
हजुर, होइन त्यही हो मेरो जीवनप्रतिको होइन। व्यवहारिक रूपमा फेरि हामी जति नै आदर्श भए पनि, जीवन बुझाइ जति नै हाम्रो गहिरो भए पनि होइन, मैले अब यो भन्दा कस्तो सुनिन्छ, तर मैले सबै कुराहरू छोडेर बिन्दास भएर हिँडेका जोगीहरू रोएको पनि देखेको छु होइन। त्यो जीवनलाई जति सुकै गहिरो रूपमा बुझ्दै पनि हाम्रो अन्डरस्ट्यान्डिङ लेभल जति नै माथि भए पनि हाम्रो जीवनलाई व्यवहारिक कुराहरूले असर गर्छ, समाजको दृष्टिकोणले असर गर्छ, हाम्रो बाँच्ने अभ्यासले असर गर्छ, हाम्रो परिवेशले हामीलाई असर गर्छ, त्यसले कहीँ न कहीँ छुन्छ छुन्छ, दुख्छ दुख्छ होइन। तर अन्डरस्ट्यान्डिङ लेभललाई हेर्ने हो भने, जीवन बुझ्ने लेभललाई हेर्ने हो भने त मैले त्यस्तो भन्न सक्ने मान्छेले त मलाई कुनै पनि असफलताले, मेरो कुनै पनि तपाईँले भने जस्तो उकालो ब्रेकले, ओह्रालो यात्राले कसैले पनि असर गर्न नपर्ने हो नि त। मैले त खासमा मेरो बुझाइ त के छ भने जीवन त जे पनि हुनसक्छ जीवनमा त होइन, जीवनमा जे गरे पनि रोकिन्न, तपाईँले सास फेर्दासम्म जीवन रोकिन्न, यो त चलि नै रहन्छ, मृत्युसम्म पुग्नु नै छ होइन। यी त आइरहन्छन् भन्ने बुझाइ हुँदा हुँदै पनि हामी रुन्छौँ, हामी दुख्छौँ, हामीलाई एन्जाइटी हुन्छ होइन, हामीलाई पिर पर्छ होइन, हामीलाई रिस उठ्छ।
तपाईँलाई एन्जाइटी भयो त्यो बेला? तपाईँ रुनुभयो त्यो बेला?
अनि त्यो बेलामा त त्यो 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 क्षण त एकदमै मेरो जीवनको लागि चाहिँ जस्तो मेरो होइन, मलाई के कुराले टु बी अनेस्ट, आज म तपाईँलाई भन्छु, टु बी अनेस्ट मैले गर्दा अरू धेरै मान्छेहरूलाई दुःख भयो भन्ने कुराले चाहिँ मलाई अलिक बढी पिरोल्यो त्यो समयमा चाहिँ।
के कुराले बढी दुख्यो त्यो बेलामा अनेस्ट भएर भन्दाखेरि?
सिनेमा भनेको के हो भने जस्तो मैले गीतहरू गर्दा बरु मलाई जे मन लागेको गर्थेँ होइन, सफल भयो भने पनि त्यसको उपलब्धि मैलाई हुन्थ्यो, असफल भयो भने पनि त्यसको घाटा मै बिहोर्थेँ, अरूलाई त्यसले असरै गरेको थिएन, राम्रो भइरहेको थियो होइन। तर सिनेमामा त मैले धेरैलाई जोडेँ नि त होइन, त्यसमा मेकरहरू आउनुभयो, डिस्ट्रिब्युटर्सहरू आउनुभयो, कलाकारहरू आउनुभयो, धेरैजनाको सपना चाहिँ एउटा मैले भने नि मेरो ठुलो सपना थियो कि म सिनेमा बनाऊँ, तर त्यहाँभित्र त त्यो ठुलो सपनाभित्र अरू धेरैजनाको सपनाहरू, धेरैजनाको उद्देश्यहरू, लक्ष्यहरू गाँसिएको थियो कि होइन। म्युजिक भिडियोमा चाहिँ खासै त्यस्तो हुँदैन, नर्मली अब कोही नयाँ आउनेहरूको हुनसक्ला, नभए हामीले कमर्सियल्ली काम गर्ने मान्छेहरूलाई ल्याउँछौँ, एउटा असफल भयो, एउटा गीत चलेन भन्ने होला, के होला होइन, स्पोन्सरहरू लिएर काम गरिन्थ्यो, आफै लगानी गरिन्थ्यो। त्यसमा चाहिँ अरू धेरै मान्छे डिस्ट्रिब्युटर्सहरू जोड्नुभयो, बाहिरतिरका मान्छेहरूको जोडिनु भयो होइन। अनि म एउटा मान्छेले गर्दाखेरि चाहिँ यति धेरै मान्छेहरूलाई चाहिँ अप्ठ्यारो पर्यो भन्ने कुराले चाहिँ मलाई एकदमै पिरोल्यो अनिल सर। जस्तो म एक्लैले त म डिल गरिहाल्छु, मेरो समस्या मलाई थाहा छ, मेरो केही पनि बितेको होइन, मैले एउटा कोसिस गरेको, नयाँ कोसिस गरेको, मैले भनिहालेँ नि, म खुसी थिएँ।
अझ बढी प्रड्युसरको पैसा डुब्यो भन्नेमा चाहिँ भयो जस्तो लाग्यो तपाईँलाई, अरूले त काम गर्छन् नि भन्ने पनि भयो।
प्रड्युसरको कुरा भयो, अरू कलाकारहरूको कुरा पनि होला होइन, धेरैजना डिस्ट्रिब्युटर्सहरूको पनि कुरा होला, अनि धेरै मान्छेहरूको अपेक्षा, हामी कहिलेकाहीँ आफूलाई यस्तो इम्पोर्टेन्ट बनाइदिने रहेछौँ मान्छेहरूले गर्दाखेरि चाहिँ पुरै इन्डस्ट्री नै मैले बोकेर हिँडेको, यो फिल्म चलेन भने त धेरै मान्छे दुःखी हुन्छन् होला जस्तो पनि लाग्ने क्या हुन्छ नि। धेरैको अपेक्षा छ, हलवालाहरूको अपेक्षा छ होइन, तपाईँको दर्शकहरू, इन्डस्ट्रीका मान्छेहरूको अपेक्षा छ कि यो फिल्म चल्यो भने सबैलाई राम्रो हुन्छ भन्ने छ भन्ने थियो होइन। सम्भवतः मैले त्यो ठुलो भारी बोकेको महसुस भएर पनि होला, मैले त्यतिखेर पनि भनेको थिएँ, मैले अलि अलि ठुलो भारी हालेँ कि भन्ने भएको थियो।
जस्तो यो मान्छेलाई चाहिँ असफलताले चाहिँ दार्शनिक बनाउँछ भनिन्छ नि त, अनि पराल के अरे बसन्तदेखि यो परालको आगोसम्म आइपुग्दा चाहिँ तपाईँको जीवनप्रतिको हेर्ने दृष्टिकोणमा केही परिवर्तन आयो
मेरो व्यक्तिगत जीवनमा चाहिँ केही दृष्टिकोणहरू आयो। अब यो भन्दाखेरि चाहिँ फेरि भोलि काम गर्दाखेरि काम गरिरहेछ त भन्ने एउटा, गर्ने एउटा भने जस्तो हुनसक्ला होइन। तर म 2 वर्ष अगाडिको म र अहिलेको ममा धेरै फरक छ होइन। 2 वर्ष अगाडि चाहिँ म अझै बढी महत्त्वाकाङ्क्षीहरू थिएँ, अलि बढी तपाईँले भने जस्तो अलि बढी ओभर कन्फिडेन्स थिएँ होला, गर्न सकिहालिन्छ नि भने जस्तो थियो होला। अनि मलाई धेरै कुरा आउँछ जस्तो लाग्थ्यो कि मुख्य कुरा चाहिँ मैले नजानेको केही छैन, मलाई धेरै कुरा आउँछ जस्तो चाहिँ लाग्थ्यो मलाई चाहिँ।
लाग्थ्यो? नजानेको केही छैन जस्तो लाग्थ्यो,
अनि अहिले चाहिँ मलाई म त्यस्तो पनि होइन रहेछ भन्ने लाग्छ अहिले चाहिँ।
जीवनमा सिक्न बाँकी धेरै रहेछ भन्ने।
धेरै कुराहरू तयारी गर्न बाँकी धेरै कुरा रहेछ, सिक्न बाँकी धेरै कुरा रहेछ, जान्नु र गर्नुमा फेरि फरक पनि रहेछ, जानेको छु जस्तो लाग्नु र गर्नुमा फरक पनि रहेछ भन्ने पनि लाग्यो। सो धेरै कुराहरू फेरि यो निराशावादी कुरा होइन है, फेरि यो प्र्याक्टिकल कुरा हो। म यदि कसैले मलाई यदि सुनिरहनु भएको छ, अहिले हेर्दै हुनुहुन्छ भने प्रकाश त एकदमै निराश भएछ, खतमै भएछ जस्तो लाग्ला, त्यस्तो होइन है। सपना देख्नुपर्छ, जान्ने छु भन्ने हुनुपर्छ, कोसिस गर्नुपर्छ होइन। कहिलेकाहीँ गरेर म त भाग्यमानी, मैले भनेँ नि अलिक महँगो पऱ्यो तर मैले पढ्न पाएँ भने जस्तो, म भाग्यमानी मान्छे हो कि मैले गर्दै सिक्दै गरिरहेको छु, गर्दै बुझ्दै गर्न पाइरहेको छु होइन। यो 2 वर्षमा त म आफ्नो कम्फर्ट जोनबाट निस्केर होइन, म त त्यतिखेर चाहिँ व्यावसायिक हिसाबले एकदमै राम्रो जोनमा थिएँ। मेरो लाइफको अब यहाँभन्दा अगाडि त कहाँ जाने हो र जस्तो ठाउँमा पुगेको थिएँ कलाकारिता गायनको हिसाबले अथवा व्यावसायिक सङ्गीतको हिसाबले होइन। सबै सोहरू गरिरहेको थिएँ, नेपालको टुरहरू, विदेशको टुरहरू, कमर्सियल हिसाबले फिल्ममा काम गरिरहेको थिएँ होइन, गीतहरू आइरहेको थियो, सबै हिट भइरहेको थियो, सबैले चिनिरहेको, सबै ठाउँमा स्पेस पाइरहेको थिएँ, ब्रान्डहरू गरिरहेको थिएँ। भनेको चाहिँ मैले त्यो सबै अनुभव गर्दा गर्दै पनि होइन, भनेको अब जस बेस्ट जे प्राप्ति हो एउटा, फेरि त्यो त्यसको मतलब सबै संसारै पाएँ भन्ने त होइन, तर मेरो क्षेत्रको जति के भन्ने त्यसलाई, मेरो क्षेत्रको आयतन जति हो, यसलाई फ्रेङ्कली भन्नुपर्दा मेरो क्षेत्रको हैसियत जे हो मैले त्यो सबै हैसियत पार गरेको थिएँ कि एक हिसाबले भन्ने हो होइन।
अभाव केही थिएन।
अनि त्यसपछि चाहिँ तर त्यो छोडेर म केही नयाँ ट्राई गरेँ नि त, नयाँ कोसिस गरेँ, एक्सपेरिमेन्ट गरेँ। मैले जानेको छु भने जस्तो लाग्यो। धेरै मान्छेले चाहिँ फिल्ममा आएर धेरै पैसा कमाउनु खोजे होला, अझै धेरै नाम चाहियो होला, यो चाहियो होला भने त्यस्तो होइन, त्यस्तो केही पनि थिएन होइन। मेरो चाहिँ मलाई गर्नु थियो, मलाई हुटुटी थियो, मैले सबै कुरा छोडेर आएको त हो नि होइन। अनि यो 2 वर्षमा चाहिँ मलाई त्यो सबै कुराहरू अहिले सतहमा छ, अहिले एकदम सेटल डाउन छ।
त्यही त, तपाईँ शान्त पनि देखिनुहुन्छ अहिले पहिलेभन्दा बढी।
अहिले म चाहिँ अलि
त्यो तपाईँको अहिलेको पछिल्लो जसरी सिर्जनाहरू पनि जसरी कम तपाईँको अहिले बजारमा कमै देखिन्छ नि त, पहिला जस्तो त्यो रफ्तार पनि पहिला जस्तो उग्र त भन्दिनँ, पहिला जस्तो देखिन्न, त्यसकै प्रभाव हो भनेपछि हो।
हजुर उग्र छैन छैन छैन। त्यसकै प्रभाव हो, त्यसकै प्रभाव हो। फेरि मैले अरूसँग अघि तपाईँले भने जस्तै अरूसँग बढी काम गरेँ, अनि अरूसँग काम गर्दा अलि काइन्ड अफ सजिलो पनि हुन्छ। जस्तो यसमा त धेरैवटा भूमिका निर्वाह गर्दाखेरि चाहिँ रफ्तार देखिन्छ नि त, तपाईँको सिर्जना गर्दा, गायन, निर्माण होइन, यी सबै कुरा गर्दाखेरि यो कति खटेको कति दौडेको जस्तो देखिन्छ होइन। तर जस्तो सिनेमा भनेको त टिमवर्क हो होइन, अनि अरूको सिनेमा काम गर्दाखेरि त म त परालको आगो सिनेमामा काम गर्दाखेरि त त्यसको एउटा सामान्य पात्र न हो, एउटा अंश न हो होइन। त्यसमा त कति धेरै टिमले काम गरिरहनु भएको छ। अनि मैले अरू गरिरहनु, मैले निर्देशन गरिरहनु परेको छैन, मैले पैसा हालिरहनु परेको छैन, मैले अरू केही गरिरहनु परेको छैन नि त होइन। मैले त्यसको एउटा सानो अंश भएर काम गरिरहेको छु, आनन्द छ। तर आफैले काम गर्दाखेरि चाहिँ धेरै कुराहरू।
मान्छे चाहिँ सफलतामा गाउँछन्, सफलताको गीत धेरै गाउँछन् मान्छेहरूले। तपाईँको ड्रिम, सपना भनौँ, बसन्त चाहिँ ले सोचे जस्तो साथ नदिएपछि त्यो बेलामा तपाईँले एकान्तमा गएर आफूलाई मन बुझाउनका लागि कुन गीत गुनगुनाउनु भयो? त्यो पीडा, त्यो भोगाइलाई चाहिँ टुक्कामा सुनौ न।
के गीत गाइयो त्यतिखेर होइन, म नर्मली जस्तो कस्तो छ भने मलाई चाहिँ म कहिलेकाहीँ अलिकति हिलिङ मेरो प्र्याक्टिस चाहिँ यत्तिकै ऱ्यान्डमली के धेरैवटा गीत मिक्स गरेर गाउनेलाई के भन्छ अरे, एउटा म्यासअप भन्छ नि, त्यस्तो म्यासअप गाइरहने त्यस्तोहरू हुन्छ। जस्तो त्यस्तोहरूमा चाहिँ फतेमानको गीतहरू होइन, अनि यस्तो सोचे जस्तो हुन्न जीवन भन्नेहरू, यस्तो यस्तो चाहिँ ऱ्यान्डमली चिच्याइ चिच्याइ गाउने, त्योमा अलिअलि हिन्दी गीतहरू पनि पर्छन् होइन, केही नेपाली गीतहरू पनि पर्छन्।
त्यो अलिकति त्यो लयमै सुनौँ न त्यो भन्ने खालको।
त्यो गायो भने त फेरि अलि नराम्रो सुनिन्छ। सानो बजाउने अनि त्यसपछि गुनगुनाउने, चिच्याएर चिच्याउँदै गायो भने हिलिङ हुन्छ। तपाईँलाई आफूलाई थाहा भएको गीतहरू त्यो सबै त्यो एकदम ऱ्यान्डमली के, अब त्यो अहिले मैले गाएर हुँदैन होइन, जस्तो कुन गीत आउँछ भन्ने नै थाहा हुन्न कि, चिच्याएर गाउने हो मेरो प्र्याक्टिस चाहिँ है। अब सधैँ हुँदैन, कहिलेकाहीँ त्यस्तो एकदमै डिलै गर्न नसक्नु। म प्रायः कुराहरूलाई चाहिँ डिल गर्छु प्र्याक्टिकल्ली, सिकाइ पनि हुन्छ भनेर म हुन दिन्छु। मलाई जस्तो दुख्यो भने म दुख्न दिन्छु, मलाई रिस उठ्यो भने पनि रिस उठ्न दिन्छु कि म चाहिँ त्यस्तो, अनि त्यसलाई डिल गर्छु होइन। म अचम्मकै मान्छे छु झन् चाहिँ, बुझ्नुभयो नि होइन। मान्छेहरू त ल पिर पऱ्यो, ल पिर पऱ्यो के गर्ने यार, के गर्ने, रौसी खाऊँ कि चुरोट खाऊँ कि कसलाई भेटौँ कि के गरौँ कि होइन। म चाहिँ एकछिन म त्यो पिरमै एकछिन हुन दिन्छु आफूलाई, अनि त्यसलाई हिलिङ गर्न के गर्ने
आफ्नै कुनै गीतसँग रिलेटेड गर्नु भएन
होइन। आफ्नो गीतहरू पनि हुन्छ, जस्तो गाउँदाखेरि चाहिँ ऱ्यान्डमली जस्तो पिर गीतहरू, बस्नेलाई पिर परेर हुन सम्भव छ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, चन्न मेरे मेरे, यस्तो गाइदिने के म्यासअप यत्तिकै हुन्छ, जे मनले जे दिन्छ।
ए म्यासअप।
अलि लाउडली गाउने, रुममा रुममा बसेर आनन्दले जे जे त्यो लय के मिल्छ कि मिल्दैन, शब्द मिल्छ कि मिल्दैन होइन।
मन बुझाउनलाई जस।
अब अहिले त मैले प्रिटेन्डेबल जस्तो भयो, तर म एकछिन गएको भए म त्यहाँ पुग्थेँ पनि होला होइन। त्यस्तै हुन्छ मेरो चाहिँ। अनि ऱ्यान्डम गाउने जे जे आउँछ हुन्छ नि, आमैले सोधिलिन् नि खै छोरा भन्लिन् पनि हुनसक्छ, एकैछिनमा फेरि अर्को केही हुनसक्छ, त्यस्तो त्यस्तो छ प्र्याक्टिस।
यो हाम्रो कार्यक्रममा चाहिँ दुईवटा सेगमेन्ट छ, एउटा चाहिँ राइट now भन्ने छ। म तपाईँलाई त्यो राइट now सेगमेन्टमा चाहिँ तपाईँलाई केही प्रश्नहरू गर्छु अनि तपाईँको त्यो तत्कालको राइट नाउको त्यो फिलिङ चाहिँ तपाईँले अनेस्टली भन्नुहुन्छ भन्ने अपेक्षा राख्छु। त्यसपछि हामी अर्को सेगमेन्टमा जान्छौँ।
हुन्छ।
राइट now है, हालै एक अन्तर्वार्तामा तपाईँले भन्नुभयो कि विश्वकर्मा लेख्दा गर्व गर्ने वातावरण राज्यले दिएन, बनाएन। राइट now यदि तपाईँले एउटा सरकारी दस्तावेजमा हस्ताक्षर गर्नु पर्यो भने प्रकाश विश्वकर्मा लेख्दा बढी महसुस हुन्छ कि प्रकाश सपुत गर्व?
यो अब त भन्दाखेरि राइट नाउमा राख्नु भए पनि यो क्वेसनको चाहिँ यो सदाबहारै हो यो क्वेसन चाहिँ होइन।
तर यो सदाबार पनि हुनसक्छ कहिलेकाहीँ फिलिङ।
सरकारी दस्तावेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो जस्तो विश्वकर्मा लेख्दा अथवा दलितको कुरा लेख्दाखेरि चाहिँ यो आन्दोलनसँग पनि जोडिएको कुरा भएको भएर चाहिँ जस्तो अघि मैले भन्न खोजेको चाहिँ त्यो मेरो आफ्नो व्यक्तिगत भोगाईको कुरा हुन सक्ला होइन, तर तपाईँले सरकारसँग जब जोड्नुहुन्छ, मुद्दासँग जब जोड्नुहुन्छ, म मुद्दासँग त जहिले पनि उभिएको छु नि त होइन, सरकारसँग त जहिले पनि उभिएको छु नि त होइन, प्रश्नसँग त म जहिले पनि उभिएको छु नि त। सो त्योमा त म प्राउडली नै होइन, प्राउडली भन्दा पनि त्योमा त एउटा जोरदार भनौँ न, यसलाई जोरदार भनौँ न होइन, जोरदार रूपमा चाहिँ मैले आफ्नो आफ्नो थर, आफ्नो समुदाय होइन लाई त मजाले लेख्छु।
अर्को प्रश्न, तपाईँले आफ्नो छोरीलाई लिडर भनेर बोलाउनुहुन्छ, राइट now तपाईँको मनमा कस्तो डर छ? कहीँ तपाईँको छोरीले पनि त्यही विभेद भोग्नुपर्ने त होइन जुन तपाईँले बाल्यकालमा भोग्नुभयो?
लिडर यो कसरी कनेक्सन भयो भन्न खोजेको चाहिँ ए ओभरअलमा चाहिँ होइन, डर त अभियसली हुन्छ नि होइन, छोरी मात्र होइन त्यसपछिको पुस्ताले पनि भोग्नुपर्ने हो कि भन्ने, हाम्रो पुस्तासम्म आउँदाखेरि त हामी त डरमै बाँचिरहेका छौँ नि त होइन।
होइन, छोरीलाई
अब त्यसलाई डरलाई शक्तिमा बदल्ने अथवा आवाजमा बदल्ने, आन्दोलनमा बदल्ने कोसिस भइरहेको हुनसक्ला, भइरहेको छ होइन, आफ्नो हिसाबले काहीँ न परिवर्तन पनि केही न केही भइरहेको छ चेतनाका हिसाबले अलिअलि मानिसहरूमा होइन, व्यवहारिक हिसाबले चेतना त अझै कमजोर नै छ टु बी अनेस्ट, तर व्यवहारिक हिसाबले चाहिँ जस्तो हामीले हाम्रो जीवनमा विभेदले जति असर गर्यो हाम्रो मानसिक रूपमा, हाम्रो दैनिक जीवनमा, हाम्रो व्यवहारिक जीवनमा, मानसिक रूपमा त आफ्नो ठाउँमा छ होइन, व्यवहारिक जीवनमा जति असर गर्यो त्यति असर चाहिँ व्यवहारिक जीवनमा मेरो छोरीहरूलाई नगरोस् भन्ने हो। मलाई त्यति धेरै अहिले चाहिँ अहिलेको हेरेर चाहिँ त्यति डर छैन, किनभने ऊ राम्रो वातावरणमै हुर्किरहेको छ, त्यस्तो धेरै प्र्याक्टिकल्ली उसले भोग्नु परेको छैन। तर तपाईँले भने जस्तै यदि ऊ ठुलो हुँदासम्म पनि यो विभेदको घटनाहरू यसरी नै भइराखे, यसरी नै राज्य स्तरबाट अझै प्रभावकारी काम भएर अझै 2-4 वर्षमा अझै कम हुन सकेन भने त ऊ बुझ्ने हुँदासम्म फेरि त्यही मुद्दामा अल्झिनुपर्ने, त्यही मुद्दामा लड्नुपर्ने र उसले चाहिँ जस्तो साझा विषय उसले देशलाई बोक्ने भन्दा पनि आफ्नो मात्रै मुद्दा बोक्नु पर्यो भने चाहिँ त्यो पीडादायक नै हुन्छ। जस्तो मैले जति नै सुकै देशको कुरा गर्नुपर्दा, समाजको कुरा गर्नुपर्दा पनि कहीँ न कहीँ कहाँ लगेर जोडिन्छ भने चाहिँ आफ्नो समुदायसँग लगेर, आफ्नो मुद्दासँग मात्रै लगेर जोडिन्छ नि त होइन। तपाईँ कुन समुदायबाट बिलङ गर्नुहुन्छ, कुन क्षेत्रबाट बिलङ गर्नुहुन्छ भने तपाईँले जति नै बुझ्नुभयो नि मैले भन्न खोजेको, समाजलाई साझा रूपमा देशकै बारेमा सोच्नु पर्दा, देशलाई अगाडि बढाउने बारे सोच्नु पर्दा पनि कहीँ न कहीँ हामी चाहिँ त्यो मुद्दामा लगेर, त्यो समुदायमा लगेर सङ्कुचित आइदिन्छ,
बुझेँ बुझेँ, त्यो पनि आइदिन्छ अनि आइदिएपछि यसले चाहिँ खालि जातकै मात्रै कुरा गर्छ, आफ्नै मात्रै मुद्दा उठाउँछ।
त्यही कुरा गर्छ। यो यसको आन्दोलन भनेको देशको लागि होइन, यसको आन्दोलन आफ्नो समुदायको लागि हो, यसको आवाज आफ्नो समुदायको लागि हो भन्ने हुन्छ नि त। सो मैले त मेरो छोरी चाहिँ एउटा लिडर बनोस् भन्ने कामना गरिरहँदाखेरि फेरि उसले पनि त्यही भोग्नुपर्ने पनि पर्ने अनि त्यही परिचयमा बाँच्नुपर्ने भयो भने चाहिँ त्यो अलि अलि मजा आउँदैन भन्ने डर चाहिँ लाग्छ। तपाईँले सही भन्नुभयो।
तपाईँले भन्नुहुन्छ छुटेको मान्छे हुँ, अब छुट्न चाहन्न, मैले कतै सुनेको थिएँ होइन।
तपाईँलाई परिवर्तनको सारथी बन्ने रहर छ कि सत्ताको हिस्सेदार?
होइन, यो सत्ताको हिस्सेदार त माध्यम हो हेर्नु होइन, परिवर्तनको सारथी चाहिँ बन्ने मन हो खासमा। मेरो नियत चाहिँ, मेरो उद्देश्य चाहिँ होइन, यो परिवर्तनको सारथी बन्ने अथवा परिवर्तनको लागि आफ्नो साइडबाट के योगदान गर्न सकिन्छ गर्ने भन्ने हो। सत्ताको हिस्सेदार हुनु भनेको चाहिँ त्यो अलिक प्र्याक्टिकल कुरा हो कि। त्यसपछि चाहिँ एउटा इमान्दार भएर काम गर्यो भने चाहिँ सत्ताको हिस्सेदारले जति परिवर्तन गर्न सक्छ तपाईँ हामीले गर्न सक्दैनौँ कि। त्यो चाहिँ फेरि एकदम प्र्याक्टिकल कुरा मेरो दृष्टिकोणमा। मैले सायद सक्दिनँ
सत्तामा जाने चाहना त थियो तपाईँको पनि, राजनीतिमा पनि होमिसक्नु भएको थियो, सांसद पनि अब त्यो करिब करिब हुने निश्चित जस्तै थियो, अन्तिम अवस्थामा नाम छुट्न गयो। अपेक्षा गर्नुभएको थियो यस्तो होला भनेर?
होइन। मैले त्यो अघि लेखेको चाहिँ म पहिला पहिला धेरैवटा परिवर्तनका आन्दोलनहरूमा म छुटेँ, यसपालि छुटिनँ, त्यति हो।
ठ्याक्कै।
मलाई अहिले छुट्यो भने जस्तो लागेको छैन, मलाई अरू कुनै छुटाइले त्यति धेरै फरक पारेको छैन। म यसपालि छुटिनँ,
यसपालि तपाईँ छुट्नु भएन?
मैले तपाईँले भन्नुभयो नि म छुटेको मान्छे हो, अब छुट्न चाहन्न भने नि।
हो हो।
म अलिक अर्कै अर्कै तरिकाले सोच्ने बाँच्ने मान्छे हो कि। प्र्याक्टिकल्ली चाहिँ फेरि म यो भिडमा छु,
तर मान्छेहरूले त प्रकाश सपुतको समानुपातिकमा नाम छुट्यो,
म एकदमै व्यवहारिक, अहिलेको समयसँग दौडिन सक्ने, दौडिन चाहने, दौडिन खोज्ने होइन, भौतिकवादी एक हिसाबले होइन। यो आधुनिक समयलाई चाहिँ समात्नुपर्छ, यही समयअनुसार चल्नुपर्छ भन्ने काम, त्यसरी चाहिँ काम गर्ने, त्यसरी सोच्ने मान्छे पनि हो होइन। तर एट the same time चाहिँ मैले अघि भने नि, बसन्त असफल भयो होला, आफ्नो ठाउँमा छ, तर म चाहिँ मैले सपनाको त्यो हद फिल्म बनाउनेसम्म पुगेकोमा म खुसी नै छु होइन। यसपालि चाहिँ म सांसद भइनँ होला, आफ्नो ठाउँमा छ, तर यो परिवर्तन अहिले जुन किसिमको परिवर्तनको, राजनीतिक परिवर्तनको लहर देखियो, अहिलेलाई सबै परिवर्तन भयो त नभनौँ होइन, अब हेर्न बाँकी छ होइन। तर यो जुन राजनीतिक परिवर्तन भयो सकारात्मक हिसाबले होइन, सुरुवात भयो होइन, परिवर्तनको सुरुवात भयो, कम्तीमा पनि एउटा स्थायी सरकार बन्यो होइन।
सुरुवात भयो भनौँ,
यसपालि चाहिँ म छुटिनँ, यसपालि त म कसरी छुटेर म छुटिनँ। मैले आफ्नो तर्फबाट जति मेरो क्षमताले, समयले, मेरो उसले जति भ्याए मैले गरेँ होइन। यसपालि म छुटिनँ, त्यो छुट्टै कुरा भयो।
सांसद हुनुबाट चाहिँ छुटे। त्यसपछि फेरि तपाईँ सक्रिय राजनीतिबाटै ब्याक हुनुभयो।
त्यसो के गर्ने के
सक्रिय राजनीतिमा आउने त संसदमा जान पाउँदा मात्रै सक्रिय राजनीति गर्ने भन्ने देखियो नि त।
होइन, राजनीति गर्ने भन्दा पनि अहिलेको जस्तो हो यो, यसलाई कसरी बुझौँ भने जस्तो अहिलेको राजनीतिक परिवेश त पहिलाको जस्तो त्यो पुरानो टाइपको त होइन नि त होइन। अहिले त संसदमै जानेहरू पनि त को राजनीतिक पृष्ठभूमि, राजनीतिक अभ्यास त धेरै छैन नि त होइन। उहाँहरू पनि त अचानक आउनुभयो धेरैजना होइन, प्रत्यक्ष अप्रत्यक्ष धेरैजना है। तर के चाहिँ हो भने जतिजना पुग्नु भएको छ उहाँको कहीँ न कहीँ देशलाई अथवा राजनीतिलाई लिएर चासो चिन्ता नभएको व्यक्तिहरू त जानुभएको छैन होइन। कोहीले सडकबाट गरिरहनु भएको होला, कोहीले आफ्नो क्षेत्रमा सानसानो योगदान पुर्याउँदै आइरहनु भएको होला समाजको लागि, र योगदानै नभए पनि कोही न कोही समाजसँग चाहिँ रुचि राख्ने, राजनीतिमा रुचि राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू जानुभयो होइन।
पहिला म यहाँ एउटा प्रश्नसँग जोडिहाल्छु ल तपाईँलाई, त्यो तपाईँले भन्नु खोजेको कुरा यहाँ मेरो प्रश्नमै छ खासमा होइन, त्यसबाट म त्यहाँ आउँछु।
हजुर।
जस्तो तपाईँलाई अवसरवादीको ट्याग पनि लागेको छ कि यो बिचमा, राइट now तपाईँ यो ट्यागलाई गहना मान्नुहुन्छ कि गाली?
दुइटै मान्दिनँ, यो गहना पनि होइन, यो गाली पनि होइन। यो अवसरवादी भनेको चाहिँ व्यवहारिक कुरा हो। मान्छे कहीँ न कहीँ केही न केही अवसरवादी चाहिँ हुनुपर्छ होइन। अवसरलाई ग्र्याब गर्न सक्नुपर्छ, अवसरलाई छोप्न सक्नुपर्छ, अवसरलाई चाहिँ समात्न सक्नुपर्छ। हामी सबै भन्छौँ यो हाम्रो समाजै विरोधाभास छ कि होइन। सबैले क्या मान्छेहरू होइन अवसरलाई चिन्न सक्नुपर्छ, समयलाई चिन्न, समय के हो? समय भनेको अवसर होइन, समयलाई चिन्न सक्नुपर्छ भनेर हामी सबैले पाठ पढाउने होइन। अनि म त समयसँग म त्यो विषयमा रुचि नै नराख्ने, मेरो कहीँ न कहीँ योगदानै नभएको भए, म कहीँ न कहीँ म अरू केही नै आजसम्म चाहिँ नेपालको राजनीतिसँग, नेपालको समाजसँग टचै नभएको भए चाहिँ होइन, मैले यो राजनीतिलाई, शक्तिलाई चाहिँ सदुपयोग दुरुपयोग गर्नको लागि चाहिँ आएको भए मलाई साँच्चीकै अवसरवादी भन्न मिल्थ्यो होला।
होइन। मैले त्यहाँ गएर ल मलाई एकचोटि प्रकाश सपुत, आजको प्रकाश सपुतलाई एकचोटि हेर्नु होइन, र सांसद प्रकाश सपुतलाई हेर्नु, उसले के चाहिँ अवसर प्राप्त गर्थ्यो होला त्यहाँ गएर, ल एउटै कुरा भन्नु न। जुन कुरा मैले मेरो कलाकारिता मार्फत प्राप्त गरेको छु, जुन आशीर्वाद पाइरहेको छु दर्शक श्रोताको, जनताको, जुन माया पाइरहेको छु, जुन घर लेभलमा मेरो घर चलिरहेको छ कलाकारिता मार्फत होइन, त्यो संसदबाट त तुलनात्मक हिसाबले त छैन नि त। त्यो त त्यहाँ जाने भनेको त देशलाई योगदान दिनको लागि कहीँ न कहीँ होइन। अब त्यसैलाई नै करियर बनाएर जानेहरूको लागि त्यसलाई ठुलो अवसर मान्न सकिएला। अब मेरो अबको अवसर भनेको म संसदमा जाने, मन्त्री बन्ने, यो गर्ने र भोलि आएर चाहिँ देशको प्रधानमन्त्रीसम्म हुने, अथवा त्यहाँ नगए पनि जे होस् राजनीतिक रूपमा अगाडि बढ्ने भन्ने भएको भए त्यो लामो सोचेर चाहिँ त्यसरी अगाडि बढेको भए चाहिँ मेरो अब नयाँ करियर सुरुवात भयो, मैले नयाँ उ गरेँ भन्नुहुन्थ्यो होइन। मेरो त यो विषम परिस्थितिमा पहिलोको मैले क्लियरली भनेको छु, पहिलो कुरा चाहिँ राजनीतिक परिवर्तन जरुरी छ, एउटा स्थायी सरकारको निम्ति नयाँ शक्ति, स्टेबल शक्ति आउन जरुरी छ भन्ने हिसाबले चाहिँ सपोर्ट गरेको हो होइन। अर्को चाहिँ यो मौकामा आफू पनि एउटा परिवर्तनको एउटा हिस्सा बनौँ न, तपाईँले भनेपछि एउटा सत्ताको एउटा हिस्सा बनौँ न भन्ने रहर चाहिँ थियो। यो परिवर्तनलाई नजिकबाट हेरौँ, अनुभव गरौँ र आफूले पनि केही योगदान गरौँ भन्ने थियो, त्यति मात्र थियो। नत्र म नियतका हिसाबले त मैले त्यसलाई अवसर कसरी मान्ने भनेर म आफै कन्फ्युज छु कि।
तपाईँ यो सांसद हुनबाट छुट्दै गर्दाखेरि टु बी अनेस्ट तपाईँलाई जस्तो म किन छुटेँ भनेर तपाईँले बालेन शाहजीलाई, रवि लामिछानेजीलाई प्रश्न गर्नुभयो कि भएन, या उहाँहरूले नै तपाईँ छुट्नुभयो भनेर जानकारी गराउनु भयो?
होइन, पहिलो कुरा त जस्तो यो समानुपातिक सांसदको के छ भने स्पष्ट नै विधानले, संविधानले नै निर्धारण गरेको छ होइन।
छ
क्लस्टर अनुसार कति भोट आएपछि होइन, कति प्रत्यक्षमा कति सिट आएपछि कति महिला हुनुपर्ने, कति जनजाति हुनुपर्ने, कति के हुनुपर्ने भन्ने स्पष्ट छ। त्यसले गर्दाखेरि चाहिँ यो निर्वाचन आयोगले नै आफ्नो तरिकाले उ गरेर पठाएको हो। तर अब पुरुषको सवालमा चाहिँ अहिले ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ यदि अलि बढी मिल्थ्यो, चाहेको भए चाहिँ लिन मिल्थ्यो।
एउटा क्लस्टर तपाईँकै क्लस्टरबाट लिएर पनि मिल्थ्यो चाहेको भए, त्यस्तो अवस्था थियो।
अब त्यस्तो अवस्थामा चाहिँ मैले गुनासो चाहिँ गरिनँ, मैले सोद्धा पनि सोधिनँ, मैले त्योभन्दा अगाडि म हुनुपर्छ पनि भनिनँ। इनफ्याक्ट मैले त इन्डिरेक्टली होइन, त्यो मैले अब जस्तो होइन, उहाँहरूले त केही भन्नु भएन।
उहाँहरूबाट के कुरा आयो कि आएन भन्नु खोजेको मैले। बालेनजीले के भन्नुभयो कि भएन?
अब त्यही त जस्तो अब उहाँहरूले नेतृत्वले चाहिँ जस्तो रवि दाईले चाहिँ मैले धेरै पटक लेखेँ पनि त्यो कुराहरू भनेको पनि छु होइन। उहाँहरूले चाहिँ यसपालि तपाईँ छुट्नु भयो, तर तपाईँको योगदान अथवा तपाईँको ऊ चाहिँ छ भन्ने हिसाबले नै कुरा गर्नुभएको थियो।
बालेनजीसँग चाहिँ कुरा भएन?
उहाँसँग, उहाँको टिमसँग चाहिँ त्यस्तो कुरा भएन। तर हामी होइन, उहाँले चाहिँ हामी सँगै छौँ होइन, उहाँको टिमबाट पनि हामी सँगै छौँ है, परिवर्तनको यात्रामा प्रकाशी भन्ने चाहिँ छ, देश निर्माणको यात्रामा हामी सँगै छौँ भन्ने छ।
अप्रोच त उहाँकै टिमबाट आएको थियो होइन, तपाईँलाई सूचीमा नाम राख्दै गर्दाखेरि अप्रोच त उहाँकै टिमबाट आएको थियो।
यसपालि त हामी सबैजना सँगै नै छौँ नि, सबैजनाको शुभेच्छा छ। एउटा यति धेरै मत आउनु भनेको त जनतामा पनि एक खालको मेरो जे सोच हो, जनताको जे सोच हो मेरो पनि त्यही त हो। म अलि बढी चिनिएको छु, मेरो अलि बढी भूमिका हुनसक्छ भन्ने मात्रै हो। तर आम जनताको हिसाबले त अहिले त भोटलाई हेर्ने हो भने र जुन किसिमको राजनीतिक परिवर्तन आयो त्यसलाई हेर्ने हो भने त सबै जनता नै परिवर्तन भएका रहेछन् भन्ने देखियो नि त। त्यसले गर्दा यसले अहिले मलाई झन् सहज भयो कि म मात्र होइन, तपाईँ पनि त परिवर्तन हुनुभएको रहेछ, तपाईँले पनि त भोट हाल्नु भएछ भन्न पाइयो नि त होइन, नभए कसरी त्यत्रो सिट आयो भन्न पाइयो नि त।
जस्तो मैले अघि पनि कुरा गरेँ गर्न त हुन त तपाईँलाई धेरैले राजनीतिसँग जोडेर हेर्छन् होइन, तर तपाईँको असली राजनीति तपाईँको गीतमा हुन्छ, हुँदै आछ।
केही छैन
पिर बनाउँदै गर्दाखेरि तपाईँले जुन त्यो आँट गर्नुभएको थियो, साहस देखाउनु भएको थियो होइन, त्यो आफैमा एक किसिमको राजनीति थियो होइन। अहिले त्यो गीतलाई सम्झिँदै गर्दाखेरि कस्तो महसुस हुन्छ?
होइन। खुसी लाग्छ नि, खुसी लाग्छ भन्दा पनि कस्तो भने जस्तो यो यत्रो देशमा यत्रो ठुलो परिवर्तन हुनु रहेछ होइन, त्यत्रो यो पनि एक ठुलो आन्दोलन भयो नि त, जेनजी आन्दोलन भयो होइन 23-24मा। यी सिर्जनाहरू पनि त्यसैका हिस्साहरू हुन् क्या। हामीले पनि त के नै गरे हो र, गुनासो त गरे हो होइन, निराशा त व्यक्त गरे हो, भइरहेको छैन है होइन। जुन उद्देश्यका साथ गणतन्त्र आयो, जुन उद्देश्यका साथ संविधान निर्माण भयो, जुन उद्देश्यका साथ जनताले जनतालाई शासन गर्ने व्यवस्था सुरुवात भयो, तर जनताबाटै गएका मानिसहरू किन यसरी राम्रो शासक बनिरहेका छैनन्?
भन्ने प्रश्न नै त हो। ती पिर होस् या
पिरको त्यो विद्रोही प्रकाश सपुतलाई चाहिँ त्यो त्यही गीतकै शैलीमा एकचोटि हेर्न मन लाग्यो कि, फर्केर हेर्न मन लाग्यो कि।
होइन, म भित्र त आज पनि त्यही नै छ, आवाज पनि छ होइन। जस्तो म व्यक्तिगत रूपमा अलि शान्त नै छु होइन, अब त्यस्तो अलिअलि छेरुवा नै छु भन्छन् साथीहरूले, डराउँछस् त भन्छन् होइन, सोध्छस् आँट्छस् होइन, तर अलि डराउँछस्। डराउने किन रहेछ भने चाहिँ हामी चाहिँ जब तपाईँले मानिसहरूलाई अलि बढी नै महत्त्व, अरू मानिसहरूलाई अलि बढी महत्त्व दिन थाल्नुहुन्छ, त्यो चाहिँ अनि आफैलाई चाहिँ ओहो यो यसको चित्त दुख्ला कि, यसलाई नराम्रो लाग्ला कि, यो होला कि भन्ने कुरा चाहिँ राजनीतिमा चाहिँ अलि निर्ममै हुने रहेछ। मलाई अहिले चाहिँ त्यस्तो फिल भएको छ। एउटा सतहको राजनीति चाहिँ अलि निर्मम हुने रहेछ। जस्तो कि अलिकति बुझाइको दायरा अलि फराकिलो हुनु पऱ्यो, जस्तो रवि दाई बालेनजीहरूमा चाहिँ त्यो छ होइन। राजनीति अलि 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 निर्मम भएर गरिने कुरा हो भने जस्तो चाहिँ लाग्छ।
विद्रोही प्रकाश सपुतलाई पिरकै दुई लाइनमा फर्केर हेरौँ न भन्न खोजेको।
ए गीत गाउनु पऱ्यो भन्नु, तपाईँको भाषै राजनीति भयो अनि गीत त के गाउनु र यसो।
डाइरेक्ट।
देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्र हिजो छन् टाठो बाठो। देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्रै जो छन् टाठो बाठो। तिम्रो मायाले मलाई पिर दियो, कमलो मुटु कमलो छाती चिर दियो, तिम्रो मायाले मलाई पिर दियो।
मिठो छ होइन, सुन्छ। धेरैले तपाईँलाई रासोपासँग जोडेर हेर्छन्, प्रवेश गर्नु पनि भयो। राइट now अहिले यो क्षणमा यदि बालेन शाह र रवि लामिछाने दुवैले तपाईँलाई अलग अलग अभियानमा बोलायो भने तपाईँ कसको झन्डा बोक्नुहुन्छ?
यस्तो छ, जस्तो हाम्रो साझा उद्देश्य भनेको त नेपाल राम्रो होस् होइन, समाज राम्रो होस्, जनतालाई सरकारको दृष्टिकोणमा जनता समान होस् होइन, यी सबै कुराहरू सुधार, जे जे कमजोरीहरू छन् ती सुधार होस् भन्ने नै हो नि आफ्नो होइन। अब तपाईँले भने जस्तै अहिले म अब ठ्याक्कै रासपा नै भएर पार्टीगत रूपमा राजनीतिक रूपमा चाहिँ आबद्धता छैन होइन। अब तपाईँ हामी अहिले जसरी चाहिँ एउटा शुभेच्छाको हिसाबले अहिले चाहिँ म चाहिँ केही समय चाहिँ कम्तीमा पनि यो स्थायी सरकारलाई, अहिले जुन नयाँ सरकार बनेको छ यसलाई चाहिँ केही समयसम्म चाहिँ अलिकति सपोर्ट गर्ने, अलिकति चाहिँ यसलाई चाहिँ एकदमै आलोचनात्मक दृष्टिकोणले नहेरेर तत्काललाई चाहिँ कम्तीमा उनीहरूको कार्यशैली कस्तो छ त्यसलाई चाहिँ 3 महिना अथवा 100 दिन यस्तो चाहिँ हेर्ने भन्ने सोच छ होइन। अनि त्यसपछि चाहिँ
अहिले मैले हाइपोथेटिकल सोधेको, जस्तो दुईजना मध्ये कसैले आफ्नो अभियानमा बोलायो भने रोज्नुपर्ने अवस्था आयो भने
होइन दुईजना मात्र होइन, उहाँहरू पनि एकदमै होइन त्यस्तो उहाँले जे भन्यो त्यही नै सही हुन्छ भनेर उहाँहरूकै पछाडि झन्डा बोकेर कुद्ने पनि होइन होइन। के छ खासमा म्यान्डेट के छ, उद्देश्य के छ, नियत के छ, त्यो बुझेर अनि बल्ल कसको कोसँग जाने भन्ने हो। त्यस्तो त्यो यो हाइपोथेटिकलै भए पनि मैले एबिसिडीको जोसुकै होस् होइन, म मेरो बाबाले नै गरे पनि होइन, कसको पछि लाग्ने भन्ने विषयमा चाहिँ पहिला चाहिँ किन लाग्ने भन्ने चाहिँ
होइन, अहिलेको अवस्थामा चाहिँ, अहिलेको अवस्था हेर्दाखेरि मात्रै भन्नु खोजेको मैले।
होइन होइन, अहिले चाहिँ उहाँहरूको साझा उद्देश्य छ, त्यसमै ठिक छ, अहिले नलागौँ।
अहिले अलग हुनुहुन्न, त्यो भएर अलग भएर नसोचौँ भन्ने आयो तपाईँको।
हो, अहिले नसोचौँ, त्यो हाइपोथेटिकल हिसाबले पनि नसोचौँ, त्यो नहोस्, त्यो देशको लागि धेरै नराम्रो कुरा हो त्यो चाहिँ।
ठिक छ, दुईजना मिल्नै पर्छ होइन, बालेन रवि अलग हुनु हुँदैन, देशको लागि पनि हुनु हुँदैन।
सँगै हुनुहुन्छ पनि, हुनु हुँदैन, 5 वर्ष त हुनु हुँदैन मिनिमम।
अघि पनि यो कुरा भएको थियो, अघि प्रसङ्गवश आएको थियो, फेरि यो प्रश्नमा पनि छ होइन। तपाईँको सिर्जनामा जात र वर्गका कुरा धेरै आउँछन्, मान्छेहरूले भन्छन् भनेर अघि पनि मैले भनेको थिएँ, तपाईँले पनि अलिअलि कुरा त भन्नुभएको थियो होइन। राइट now के प्रकाश सपुत व्यापारका लागि विभेद बेचिरहेको छ कि साँच्चै समाज बदल्न खोज्दैछ?
विभेद त्यस्तो बेचिने कुरा हो र भने होइन, यो पीडा यो एकदम यो प्रश्न नै एकदम मलाई एकदम बिजाउँछ कि यो कुराले चाहिँ।
अघि ठ्याक्कै तपाईँले त्यो होइन, मैले होइन यो मेरो प्रश्नभन्दा पनि अघि त्यो उठ्ने जुन आम प्रश्न उठ्छ नि तपाईँलाई, अघि तपाईँले ठ्याक्कै प्रसङ्ग पनि उठाउनु भएको थियो, प्रश्न गएर त्यो जोडिन्छ नि, देशकै कुरा गर्दा पनि जे कुरा गर्दा पनि आफ्नो त्यो विभेद प्रश्न जोडिन्छ नि, अनि त्यो उठाएपछि खालि त्यही कुरा मात्रै भेट्छ भन्छ,
होइन मैले बुझेँ, होइन त्यही आम हो आम हो हो जोडिन्छ अनि आउँछ त त्यही, अनि भन्ने बुझिन्छ। त्यस्तो छैन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो हो त भनेर मैले पनि तपाईँलाई सोधेको।
मैले भनिहालेँ नि, कलाकार भएको हिसाबले चाहिँ मेरो आफ्नो शैली हो, त्यसलाई भन्ने व्यावसायिक हिसाबले सफल भयो होला आफ्नो ठाउँमा छ होइन। तर मैले अघि धेरैजनाले मलाई चाहिँ जस्तो बसन्तले त सफल भएन नि त होइन। अनि धेरैजनाले पहिला नै थाहा थियो कि यस्तो विषयहरू चाहिँ त्यति धेरै कमर्सियल चाहिँ हुँदैन भन्ने नै थियो, तर हामीले गरायौँ, काम गऱ्यौँ होइन। अब यसलाई यो मैले यो गर्न खोजेको हो, यो समाज मैले गर्दा समाज परिवर्तन हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्दा म भन्दिनँ होइन। तर मेरो भित्री आत्मालाई थाहा छ कि मेरो नियत चाहिँ नराम्रो छैन कहिले पनि। मेरो नियत चाहिँ समाजलाई लिएर, परिवर्तनलाई लिएर जहिले पनि गम्भीर छ।
अर्को प्रश्न,
पैसा कमाउनलाई, व्यापार गर्नलाई त अरू धेरै विषयहरू पनि छन्, बाटोहरू पनि छन्।
अहिलेको नेपालको सबैभन्दा ठुलो भाइरस के हो तपाईँलाई लाग्ने राइट now? यो चाहिँ अलिक छिटो मिठो खालको आयो,
म 2 वर्ष अगाडिको म जस्तै मानिसहरूलाई सबै कुरा थाहा छ जस्तो लाग्छ।
बढी जान्ने
मान्छेहरूलाई सबैजनालाई सबै कुरा थाहा छ, मैले भनेको सही हो, म जान्ने छु भने जस्तो लाग्छ। त्यो देखिन्छ सोसियल मिडियाहरूमा।
समस्या त्यही हो। अहिले तपाईँको मोबाइलमा कसको मिस कल आएको हेर्न चाहनुहुन्छ यसो खोल्दै गर्दाखेरि?
भर्खरै
राइट now
right now अब यही अब त्यो परदेशी के अरे हाम्रो परालको आगो बाहेक अरू केही छैन अहिले त। अब उहाँकै त्यही टिमको कसैको आयो हुन्थ्यो, के छ नयाँ, के गर्न सकिन्छ फिल्मको लागि भनेर।
धेरै सोचेर दिनुभयो यार यो जवाब, धेरै नै सोचेर दिनुभयो यसको जवाब,
ए हो र, कसरी म टाइम लिएर धेरै बेर लिइनँ।
त्यस्तो लाग्यो मैले।
ए अँ सोचेर दिनुपर्ने थियो।
होइन त्यो कोही कोही रिसाउलान् कि कतै काहीँ केही होला कि भन्ने खालको आयो कि त्यो देखियो तपाईँको मुहारमा। ओके, देशले एउटा राम्रो कलाकार गुमाएर एउटा औसत नेता पाउनु राम्रो कि कलाकार नै रहिरहनु? राइट now तपाईँ कुन बाटोमा हुनुहुन्छ?
अहिले त म कलाकारितालाई नै फोकस गरिरहेको छु। अघि मैले भन्न खोजेको चाहिँ जस्तो मलाई धेरै कुरा आउँछ भने जस्तो लाग्नु र आउनु अनि त्यसलाई डेलिभर गर्नु जान्नु चाहिँ फरक कुरा हो होइन। जस्तो मलाई राजनीति मैले एकदमै धेरै बुझेको छु, मैले समाज बुझेको छु, मैले गर्न सक्छु भन्ने लाग्नु र साँच्चीकै त्यहाँ गएर गर्न पाउनु अथवा गर्न सक्नु फरक कुरा हो होइन। जस्तो मैले कलाकारितामा चाहिँ अलि यो मेरो कम्फर्ट जोन पनि भइसकेको छ, मैले यसमा विश्वास पनि कमाइसकेको छु होइन, यसमा मेरो आत्मविश्वास पनि छ, यसलाई चाहिँ निरन्तरता गऱ्यो भने गर्न सक्छु भन्ने छ। तर राजनीति पनि रुचिको विषय भएको हुनाले अलि तयारी चाहिँ गर्नु पर्थ्यो, थोरै भए पनि तयारी पृष्ठभूमि बनाउनु पर्थ्यो। अनि त्यो पृष्ठभूमि नबनाएको भएर चाहिँ मेरो यताको पृष्ठभूमि अलिकति ऊ भयो क्या, लाई असर गर्यो क्या, बुझ्नु भएन। मेरो कलाकारिताको पृष्ठभूमिलाई असर गर्यो, मेरो आफ्नै राजनीतिक पृष्ठभूमि भएको भए चाहिँ त्यसलाई असर गर्थ्यो होइन, बुझ्नु भएन। अनि मेरो पृष्ठभूमि चाहिँ के थियो त, कलाकारिता थियो, त्यसले गर्दाखेरि त्यसलाई थोरै असर गर्यो। अब अहिलेलाई त म कलाकारितालाई नै फोकस गरिरहेको छु, किनभने राजनीति चाहिँ राजनीतिको प्र्याक्टिस बदलिँदैछ क्या। मलाई धेरैजनाले यो अब भएन भनेर त सांसद भएन भनेर राजनीति छोड्ने भनेर भनिरहनु भएको छ।
अहिले बदलिएको छ,
राजनीतिको अभ्यास बदलिँदैछ। अब मान्छेहरू पहिला जस्तो एकदमै त्यो राजनीति नै भनेर, पार्टी नै भनेर, हो विचार नै भनेर जानुपर्छ आउनु भएको छ होइन।
अहिले पेसाकर्मीहरू राजनीति यो पटक चाहिँ पेसाकर्मीहरू धेरै निर्वाचित भएर आएछन्।
अब अहिले पार्टीकै कुरा गर्ने हो भने पनि एउटा सानो बडीले चाहिँ राजनीति सञ्चालन गर्ने अथवा देशको लागि काम गर्ने होइन, फेरि चुनाव आउँदाखेरि जस्तो एक खालको केही बन्ला होइन, अथवा फेरि नयाँ शक्तिको आवश्यकता पनि हुन सक्ला, त्यतिखेर त्यो फोरममा पनि उभिनु पर्ने हुन सक्ला होइन देशको लागि। सो त्यसले गर्दाखेरि चाहिँ अहिले त कलाकारितालाई नै छ, व्यावसायिक हिसाबले होस् अथवा मानसिक रूपमा हिसाबले होस्, मेरो पेसागत हिसाबले होस्, कलाकारितालाई नै फोकस गरिरहेको छु होइन। त्यो उत्कृष्ट औसत आफ्नो ठाउँमा छ होइन। अनि त्यो राजनीतिक चेत पनि छ र परि आउँदाखेरि चाहिँ पटक पटक अवसरवादी हुन म तयार छु, तर त्यो अवसर चाहिँ देशको लागि होस् भन्ने हो, समाजको लागि होस् भन्ने।
तपाईँ त कविता लेखेर आएको मान्छे, कवि बन्न खोजेको मान्छे, राइट now मनपर्ने कविको हो तपाईँको? पछिल्लो पटक कुन कविता पढेको याद छ? अनि आफैले कविता लेख्नु भएको छ कि छैन? मैले तिनटै प्रश्न जोडेँ कवितासँग जोडेर एकै पटक सोधेँ।
ठ्याक्कै कविता भनेर त्यो कविताको फर्मेटमा चाहिँ लेखेको छैन अहिले। अनि अलि अलि लोभी पनि भइयो। यो मैले हाम्रो कविज्यूहरूलाई अपमान गरेको होइन, तर गीत अलि धेरै बिक्ने भएको हुनाले सायद एउटा केही राम्रो लाइन आयो भने त्यो पनि त्यसलाई गीततिर ढालिहालिन्छ होइन।
ढालिहाल्ने।
त्यसले गर्दा कविता अलिक कम लेखिन्छ, तर म पढ्न चाहिँ फेरि एकदमै पढ्छु कविता एकदमै।
मनपर्ने कवि
अब अहिले त यस्तो, अहिले कविताको शैली पनि एकदमै धेरै कमर्सियल भइसक्यो। जस्तो अब अहिले कवितालाई पर्फर्मेन्सका हिसाबले पनि प्रस्तुत गरिन्छ होइन। मलाई अब सिक्किमतिरको केही कविहरू मनपर्छ, मैले नाम चाहिँ बिर्सेँ।
ठ्याक्कै नाम भन्नु न।
भर्खरै त्यो एउटा उतिर सोसियल मिडियामा रिल्सहरूमा भाइरल पनि भएको थियो, तिमी त गुराँसको देशमा बस्छौ रे है भन्ने एउटा के हुनुहुन्छ जे होस् राई कि लिम्बू हुनुहुन्छ, असाध्यै राम्रो कवि हुनुहुन्छ, मैले बिर्सेँ नाम ठ्याक्कै अहिले।
ए अँ
अब नवराज पराजुलीज्यूहरू मनपर्छ मलाई, विनोद विक्रम केसीज्यूहरू मनपर्छ अहिलेको पुस्तामा चाहिँ।
केसी।
अहिले त्यति धेरै कविता पढ्न पाइएको छैन, किन हो? कोही हुनुहुन्छ त्यस्तो रिकमेन्ड गर्नुहोस् न बरु।
होइन, आइरहेछ त कविता।
हो, नयाँ पुस्ताको कविता कविहरू त्यति धेरै अलिक फिक्सन बढी लेख्न थाल्नुभयो, कथाहरू बढी लेख्नुहुन्छ क्या हो होइन। अनि ठ्याक्कै कविता भनेर
पछिल्लो पटक कविता कुन पढ्नुभएको ठ्याक्कै याद छ? पछिल्लो पटक सबैभन्दा लेटेस्ट राइट पछिल्लो पटक अरूको पढेको या सुनेको?
होइन, मैले चाहिँ पछिल्लो पटक एउटा उर्दू कविता पढाएको थिएँ होइन, त्यो चाहिँ एकदमै राम्रो लागेको थियो। जब मैं किताब लेखूँगा होइन, तुम्हारा होठों का गुलाब लेखूँगा होइन, आँखों को शराब लेखूँगा।
वाह, त्यो कसको पो हो?
अनि यो मैले, यो मेरो यस्तो नराम्रो बानी छ, मैले लेखकहरू चाहिँ बिर्सन्छु। जब मैं किताब लेखूँगा तुम्हारा होठों का गुलाब लेखूँगा, आँखों का शराब लेखूँगा, तुम्हें झाँसी की रानी लेखूँगा और खुद को नवाब लेखूँगा।
गजब गजब गजब।
यस्तो
अब तपाईँकै एउटा कविता सुनौँ न त,
मेरो मलाई नभन्नु है कि तपाईँले मलाई चाहिँ हामी कविता सुन्छौँ भने भए चाहिँ, किनभने म अलि सम्झिन सकेको
पहिले भन्नुपर्ने थियो। होइन, मसँग गफ गर्दै गर्दाखेरि प्रायः धेरैले कविता चाहिँ बोकेरै आउँथे, अनि मैले पनि
होइन, हो मेरो अलि तयारी भएन। फेरि जस्तो अब हामी अब यो छुट्टै let's talk भनेर हामी मजाले प्लान गरेर गरे भए हुन्थ्यो। अहिले हामी परालको आगोको प्रमोसनल उमै छौँ, अनि त्यसले गर्दा मलाई मनमा थियो तपाईँसँग गफ गर्दा म केही नयाँ सुनाउँ भनेर। मैले त्यस्तो
म प्रायः चाहिँ कविता चाहिँ मेरो सोमा चाहिँ प्रायः कविता लेख्ने
मैले नयाँ वर्षमा चाहिँ एउटा लाइन चाहिँ लेखेको थिएँ होइन।
कलाकारहरूले चाहिँ कविता सुनाइराखेकै हुन्छन्।
जस्तो मलाई धेरैजनाले यो जस्तो मैले बसन्त बनाउँदा मैले सपना पुरा गरेको भने, तर व्यावसायिक रूपमा चलेन, मलाई कहीँ न कहीँ असफल जस्तो महसुस भयो होइन। धेरै चलेन, नचलेको भन्ने चाहिँ होइन है, फेरि बसन्त एकदमै असफल भनेर त्यो डिजास्टरै भएको पनि होइन है, फेरि राम्रै चल्यो होइन एभरेजमा, अलिअलि आएकै हो पैसा होइन।
होइन, पैसा अलिअलि आएकै हो,
अनि त्यसपछि अब अहिले पोलिटिक्सको कुरामा पनि जस्तो धेरैले छुरे यो होइन यो के गर्ने हुन्छु भनेको थियो, भएन भनेर धेरै म खिसीटिउरी गरे पनि म आफूलाई चाहिँ म छुटेन भने जस्तो त मलाई लाग्छ नि त होइन।
लगानी नउठाए पनि
मैले केही न केही त गरेँ, योगदान गरेँ भन्ने त लाग्छ नि त होइन। अनि मलाई त्यसैलाई यो सबै कुराहरू गरेर नयाँ वर्षमा पोस्ट गर्छु भनेर लेखेको थिएँ, तर मैले गरिनँ होइन।
यहीँबाट गरिदिउँ नि त।
यहाँबाट एउटा एक लाइन मात्र मलाई धेरै याद छैन होइन। सकिन्छ होइन, सकिन्छ सके फल हुन सकिन्छ होइन, सकिन्छ सके फल हुन सकिन्छ, नसके फल उमार्ने मल हुन सकिन्छ होइन। सकिन्छ सके फल हुन सकिन्छ, नसके फल उमार्ने मल हुन सकिन्छ। जीवनमा सधैँ सफल हुन सकिँदैन, तर सधैँ असल हुन सकिन्छ।
मिठो मिठो मिठो, गजब।
अर्को दिन चाहिँ पुरै सुनौला कविता,
अलिअलि पुरा सुनाउला तयारी गरेर।
कविता म नै बनाउँला होइन।
हुन्छ,
ठिक छ, अब हामी अर्को सेगमेन्टमा जान्छौँ। अर्को सेगमेन्ट छ बिहाइन्ड the scene. यसमा चाहिँ म तपाईँलाई तपाईँका केही तस्बिरहरू देखाउँछु अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ओके।
बिहाइन्ड the scene तपाईँलाई म पहिलो फोटो देखाउँदैछु तपाईँको,
यो चाहिँ चैते ए होइन, यो बागलुङ महोत्सवको हो, बागलुङको हो यो चाहिँ। म भर्खरै एसएलसी दिएर चाहिँ +2 11मा पढ्नलाई बागलुङ झरेको थिएँ होला। अनि दोहोरी प्रतियोगितामा भाग लिएको थिएँ, हामी दोस्रो भएका थियौँ यतिखेर चाहिँ। म यतिखेरदेखि नै एक किसिमको यो यसले यो टाठो गाउँछ यो केटाले भन्ने हिसाबले चिनिएको थिएँ।
त्यति बेलै गाउँतिर।
त्यतिखेर हामी म त्यतिखेर दोहोरी गाउँदा पनि जस्तो आम रेगुलर रूपमा चाहिँ दोहोरी गाउँदा के हुन्छ भने प्रश्न उत्तर हुन्छ होइन। अनि प्रश्न उत्तरमा चाहिँ सामान्य विषयवस्तुहरू हुन्छ कि नर्मली तिम्रो घर कहाँ हो, के नाम हो, माया लाउँछौ र होइन, यस्तो यस्तो तरिकाले मात्रै गाइन्थ्यो होइन। चरी सिकारी भएर अथवा त्यस्तो त्यस्तो मात्रै गाइन्थ्यो, भाले पोथी भएर होइन। मैले चाहिँ त्यतिखेर नै विषयवस्तुहरू हाल्थेँ कि मलाई यतिखेरको एउटा टुक्कै याद छ मलाई चाहिँ, मैले यता भकेरो सोर्नी क्या हो माइली लुकेर साग चोर्नी भन्दै यसरी सुरु गर्ने कि हुन्छ नि, छिमेकी भएर चाहिँ तिमी होइन।
ए
अनि त्यो अब अलरेडी एउटा स्टोरी बन्यो नि त, अब दुईवटा छिमेकी होइन, अनि टक्क एउटा छिमेकीले साग चोर्नी खाने मागे भए दिन्थ्यो होला भन्दै गाइयो। मलाई यादै छ यसको विषयवस्तु। गाउँदै गाउँदै मैले पेल्दै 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 लगिरहेको थिएँ होइन, तिमी छिमेकी भएर यसो चाहिँ मिठो मसिनो पाक्दा दिँदैनौ, के गर्दैनौ होइन, मेरोमा चाहिँ केही देख्न नहुने डाँडे यस्तो यस्तो भन्दै गइरहेको थिएँ छिमेकीलाई आरोप लगाउँदै। अनि बिचमा गएर उनले के भनिन् भने लास्ट दुईवटा टुक्का बाँकी रहँदाखेरि चाहिँ तिमी मुखिया भएर हेप्छौ, अब देश परिवर्तन भइसक्यो, गणतन्त्र आइसक्यो होइन, तिमी पञ्चायत पहिला जस्तो ठुलो नभऊ भनेर भनिदिन्। त्यसपछि म हारेँ कि, किनभने मेरो मनले चाहिँ त्यसलाई स्वीकार्यो कि बुझ्नु भएन।
हार्नु स्वीकार्यो।
ठ्याक्कै 62-63 मेरो एसएलसी, यो 64-65तिर कार्यक्रम भएको थियो, भर्खरै जस गणतन्त्र आउने प्रोसेसमा थियो।
भनेपछि त्यति बेला तपाईँ दोहोरीको उस्ताद,
दोहोरीमा चाहिँ म जस कडै थिएँ भन्दा। यो चाहिँ केही पनि होइन, यो चाहिँ म दुबईमा गएको थिएँ 3 महिनाको लागि। याकानेती भन्ने दोहोरी भर्खर खुलेको थियो त्यहाँ चाहिँ। अनि म दोहोरी साँझमा काम गर्थेँ गामबेसी ठमेलमा। अनि राम्रो राम्रो नेपालभरिको राम्रो राम्रो कलाकारहरू छनौट गरेर दोहोरी साँझमा पर्फर्मेन्स गर्ने, म दोहोरी पनि गाउने, गीत पनि निकाल्ने, अनि त्यो डान्स पनि गर्ने र बोल्ने पनि अलिअलि गेस्टहरूलाई स्वागत छ हाम्रो दोहोरी साँझमा भन्न पनि जान्ने भएको हिसाबले मलाई छानेर लगिएको थियो। अनि त्यसपछि त्यो दौरा सुरुवाल त सामान्य भइहाल्यो। अनि होइन एउटा नेपाल टेलिभिजनबाट चाहिँ एउटा त्यहाँको श्रमिकहरूको के कार्यक्रम बनाउन चाहिँ जानुभएको थियो होइन।
यो क्यारेक्टर जस्तो लाग्छ तपाईँको यो हेर्दाखेरि,
अनि उहाँहरू त्यो दोहोरीमा आउनुभएको थियो रमाइलो गर्नको लागि। त्यही बेलामा त्यो क्यामेरा समातेर त्यो खिचेको जस्तो त्यतिखेर नै त्यो एउटा त्यही यो उद्देश्य नै एउटा त्यो नेताको हिसाबले चाहिँ त्यहाँको श्रमिकहरूको बारेमा बोलेको जस्तो गरेर हामीले यतिकै खिचेका थियौँ।
अलिक नेता जस्तो देखिन्छ तपाईँलाई यहाँ हेर्दाखेरि त। त्यो
पहिलादेखि नै कहीँ न कहीँ राजनीतिक ऊ चाहिँ थियो कि त्यो भूत चाहिँ थियो।
दोहोरी साँझको कुरा गर्दाखेरि जस्तो त्यही त गामबेसीमा तपाईँले दोहोरी गाउँदै गर्दाखेरि मैले पनि तपाईँलाई देखेकै हो, गामबेसीमा दोहोरी गाउँदै गरेको होइन, त्यहीँ पनि आएको रिपोर्टिङ गर्नको लागि। धेरै भयो होला है गाउँ दोहोरी साँझ नगएको तपाईँ, कि जानुहुन्छ बेला बेला?
धेरै भयो नगएको, धेरै भयो। लास्ट इयर त्यही गामबेसी कि वार्षिक उत्सवमा गएको थिएँ, दोहोरी साँझभित्रै गएको भनेर चाहिँ गएको छैन, धेरै भयो, जान पाएको छैन भनौँ न।
के छ मिस हुन्छ या के त्यो दिनहरू कस्तो लाग्छ, त्यो साँझहरू?
मिस हुन्छ भन्ने चाहिँ जस्तो अब फेरि जान पाएँ फेरि गर्न पाएँ भन्ने तरिकाले चाहिँ मिस हुँदैन, टु बी अनेस्ट होइन।
दुःखै थियो।
अनि होइन त्यो पनि एउटा जीवनको एउटा सङ्घर्षको एउटा ऊ थियो होइन, रोजाइ त थिएन नै होइन। अब तर त्यसले मलाई धेरै कुरा सिकायो, बचायो होइन। जस्तो अब अहिले आएर यो गर्छस् कि त्यो गर्छस् भन्दा त्यो गर्छस् भन्ने कुरा त भएन नि त होइन। तर चाहिँ याद आउँछ, म दोहोरी साँझ नभएको भए काठमाडौँमा चाहिँ मैले दोहोरी साँझमा काम गर्न नपाएको भए चाहिँ आजसम्म चाहिँ म यहाँ हुने थिएन, टिक्ने थिएन, अथवा तपाईँ हामी यसरी एउटा विषयलाई लिएर एउटा परिचयलाई लिएर हामी गफगाफ गर्ने ऊ हुने थिएन। दोहोरी साँझ मेरो लागि सङ्घर्षको, मेरो सङ्घर्षको सबैभन्दा महत्त्वपूर्ण स्थान हो।
यो चाहिँ यो पनि म्याग्दी महोत्सवको, यो पनि दोहोरी के अरे खेल्नै गएको हामी म्याग्दीमा चाहिँ बागलुङबाट। म म्याग्दी पर्वत पोखरातिर त फेमसै भइसकेको छ दोहोरी गाएर। त्यो छेउको निलो लगाउने चाहिँ सुरेश हो, मेरो एकदमै मिल्ने साथी हो, बेस्ट फ्रेन्ड हो। आजको दिनमा पनि मैले गनेर 5जना मान्छेलाई तँ भन्छु होला, त्यसमध्येको त्यो हो होइन। म नर्मली मान्छेलाई तँ भन्दिनँ, तिमी नै तपाईँ भन्छु। अनि बिचको चाहिँ कान्छु हो, उसको नाम चाहिँ क्रिस हो, क्रिस शर्मा, अहिले चाहिँ अस्ट्रेलिया छन् क्या हो, ब्याक स्टेज।
तपाईँले क्याप्सन पनि त्यस्तै केही लेख्नु भएको थियो जस्तो लाग्छ मलाई यो सामाजिक सञ्जालमा हाल्दाखेरि।
ए हो, होला। अनि त्यतिखेर म भर्खरै प्रेममा परेको थिएँ बिन्दुसँग त्यतिखेरको, ऊ पनि त्यहाँ दोहोरी हेर्न आएको थियो।
ए ओके, ए ओके,
कहाँबाट पाउनुभयो यो फोटो? हाइड गर्नुपर्ने भयो फेसबुकबाट। अहिले स्ट्याटसहरू हाम्रो नेताहरूले पुरानो पुरानो स्ट्याटस मेटाइरहेछन् भन्ने सुनेको छु मैले।
फोटै हटाइदिनु पर्ने भयो।
यो फोटो हटाउनु पर्ने हो। यो यत्तिकै अब बागलुङमा रमाइलो, त्यही मैले भने नि हिरो बन्ने कलाकार बन्ने सपना थियो। अब कसले गिटार लिएर होइन हुटुटी देखिन्छ।
त्यो हुटुटी देखिन्छ हेर्नु त।
अब को भर्खर भर्खर फोन यो त्यही अघि फर्स्टमा देखाइयो नि त्यही ताकाको हो।
कति वर्षको प्रकाश सपुत हो यो?
म भर्खर एसएलसी दिएर हामी बागलुङमा बस्न आउँथ्यौँ। मैले रेडियोमा भर्खर जोइन गरेको थिएँ त्यतिखेर, रेडियोमा जोइन पनि गरेको थिएन। त्यो एउटा पहिला पहिला के हुन्थ्यो भने रेडियोमा छान्दाखेरि चाहिँ त्यो तालिम दिइन्थ्यो होइन, बोल्ने तालिम, अनि त्यहाँबाट छानिन्थ्यो राम्रो बोल्नेहरूलाई। म भर्खरै सर्ट लिस्टेड भएको थिएँ, 5जनामा परेको थिएँ, जब कन्फर्म थिएन होइन। अनि म्युजिक पनि त्यस्तै दोहोरीहरूमा प्रतियोगिताहरूमा हिँड्ने त्यस्तो हुन्थ्यो। अब बागलुङकै कुनै साथीलाई चिन्ने होला, अनि उसले गिटार र मोबाइल लिएर आयो होला, अनि यसो नक्कल पारेर खिच्यो। आफ्नो पनि होइन त्यो, मेरो केही पनि होइन, चस्मा गिटार फोन केही पनि मेरो होइन, सबै अरू अब फोटो सेसनकै लागि हो, थिएन त्यस्तो केही पनि थिएन।
सब यो फोटो सेसनकै लागि हो।
यो
शाहरुख खान,
दुबई जाँदाखेरि फर्स्ट टाइम समुद्रमा, यो पहिलोचोटि समुद्र देख्दा
शाहरुख खान
शाहरुख खानको फ्यान हो, शाहरुख खानको पर्सनालिटीको फ्यान हो।
फ्यान होइन तपाईँ? त्यो त होइन, तपाईँको त्यो अघिदेखिको त्यो रोमान्टिसिजम
होइन, मलाई अब मेरो त लुक्स अब त्यस्तो कहीँ न कहीँ काइन्ड अफ सिमिलर देखिएर त्यस्तो लाग्ने हो। म फेरि उसको त्यो हुन्छ नि, उसको कलाकारितालाई कपी गर्ने, उसको कलाकारिता मनपर्ने भन्ने होइन, मलाई उसको व्यक्तित्व चाहिँ मनपर्छ। मैले चिनेका, मैले पछ्याएका व्यक्तिहरूमध्ये एक हो शाहरुख खान, जसको चाहिँ उसको बोल्ने कुरा, सोच्ने कुरा यतिखेरसम्म चाहिँ अब इन्सपायरै थियौँ भनौँ न।
यो पनि त्यस्तै खालको पोज दिन खोजे जस्तो देखियो क्या यो फोटोमा।
यो शाहरुखै दिमागमा शाहरुखै थियो, हात यो भयो कि शाहरुख भइहाल्छ कि कस्तो होला है त्यसको के आइडेन्टिटी।
शाहरुख पोजै जस्तो छ। कस्तो सिग्नेचर पोज के कस्तो हो?
यो नगरी हामीले के गर्न मिल्छ भन्नु त, यो गर्ने कुरा भएन,
सही कुराहरू भयो। हात त फिजाउनै नहुने भयो।
फिजाउनै पऱ्यो जसले नै संसारमा हेर्नु फेरि जसले जुनसुकै हिरोले पनि फिजाएको हुन्छ क्या हात चाहिँ। नेपालमा पनि सबैले होइन ए गरिहाल्नु परिहाल्यो होइन। अनि यो गर्दा अनि मेरो फेरि अलिअलि त्यो कपाल सपाल त्यस्तै भएको भएर अनि म चाहिँ फेरि कपी गऱ्यो भनेर गाली खाइहाल्छु।
सम्झना चाहिँ शाहरुखको।
र म सबैले हात झरीको घडगुडैमा भए, राजेश दाईको पनि हुन्छ, दिलीप दाईको पनि हुन्छ, आर्यन सिग्देलको पनि हुन्छ होइन, अनमोल केसीको पनि हुन्छ, सबैको हुन्छ। तर मैले गरेँ भने शाहरुख खानको कपी गरेँ भनेर गाली खाइहाल्छु।
होइन, तपाईँको त मनमा पनि यतिखेर त शाहरुखै रहेछ नि त।
यतिखेर त थियो है, यतिखेर टु बी अनेस्ट। यो कोभिडको बेलामा आमा अनि मेरो छोरी म यसरी नै बितायौँ, यसरी नै कोभिड त्यो मेरो लागि त एकदमै हार्ड टाइम थियो कोभिड चाहिँ, मेन्टल्ली चाहिँ।
गाउँमै बस्नु भएको थियो होइन, बागलुङमै?
किनभने चाहिँ मेरो भर्खरै लाइफको चाहिँ यत्रो सङ्घर्षपछि चाहिँ गलबन्दी चलेको वर्ष थियो कि होइन।
हो हो, तपाईँसँग गफ पनि भएको थियो मेरो, तपाईँ गाउँमै हुनुहुन्थ्यो।
कुरा भएको थियो, गाउँमा थिएँ म। कस्तो के के कुराहरू भोगिएछ है अनिल सर,
हो
अचम्मै है। अहिले यो फोटो देख्दाखेरि त म हो यस्तो यस्तो मेन्टली स्टार्ट ऊबाट अहिले त बरु मैले जे जे कुरा भोगेँ नि त्यो त केही पनि होइन, किनभने एटलिस्ट पर्सनल लाइफ चाहिँ एउटा लेभल मैले भनेँ नि, एटलिस्ट खाडल पुरिसकेको थियो कि। अहिले त मैले त्यो अघि तपाईँले युज गर्नु पनि भएको, यतिखेर त खाडलमै थियौँ नि त हामी, अरू हिसाब व्यवहारिक हिसाबले अरू हिसाबले भर्खर अलिअलि खाडल पुर्ने बेला भएको थियो।
हो, त्यही त, हो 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 हो
अनि गीतहरू भर्खर चलेको थियो, अनि बाहिरको कार्यक्रमहरू कति 5-7वटा विदेश टुरहरू एग्रिमेन्ट भएको थियो, चलचित्र के परदेशी 2 साइन गरेको थिएँ होइन, सुट भइरहेको थियो।
हो हो
यस्तो राम्रो लाइफमा चाहिँ अब चाहिँ सब ठिकठाक भयो है, सेटमा आइयो है। अब 4-5 वर्ष ढुक्क, अब घर भन्ने बेलामा चाहिँ ठ्याक्कै कोरोना आइदियो।
भन्ने बेलामा कोरोना आइदियो
अनि बाबा मम्मी अनि 4 भाइ हामी दसैँको बेलामा परिवार हाम्रो अब अहिले त थपिनु भयो सबैजना।
तपाईँहरूको परिवार एउटा। थपिनु भयो।
अब यो चाहिँ बाबा आमाको।
सबै दाजुभाइहरू यतै हुनुहुन्छ?
मेरो माइलो भाइ चाहिँ बाहिर छ, अनि अरू त अब देवेन्द्र बब्लु त अहिले एकदमै राम्रो भइरहेछ, फिरन्ती ब्यान्ड होइन, उसको गीतहरू पनि हेर्दा हेर्दै बुढो भइयो त मेरो फेभरेटै हो अहिले। सुनिलले चाहिँ लामो समयसम्म मसँगै बसेर मेरो जति पनि म्युजिक भिडियोमा चाहिँ फिल्ममा पनि असिस्टेन्ट भएर काम गर्यो।
तपाईँको फिल्ममा पनि असिस्टेन्ट डिरेक्टर हो।
अहिले एकदमै राम्रो म्युजिक भिडियोहरू काम गरिरहेछ, एकदमै राम्रो काम गरिरहेछ। म त भइहालेँ। बाबा मम्मी चाहिँ यतै हुनुहुन्छ, कहिले गाउँ कहिले यता आउने जाने गर्नुहुन्छ। कोभिडको बेलामा यो पनि मैले बाबाको कपाल काटेको थिएँ, मलाई आउँछ कपाल काट्न आउँछ मलाई।
कपाल काट्न आउँछ है तपाईँलाई? त्यही त मैले यसो हेरेर छक्क परेँ।
मैले यतिखेर बाबाको एउटा यसमा कविता पनि थियो होला सायद, मैले यतिखेर दसैँको कविता सेयर गरेको थिएँ। जुन वर्ष बा आउनुहुन्थ्यो त्यो वर्ष बा दसैँ नआए पनि दसैँ आउँथ्यो, जुन वर्ष चाहिँ बा आउनुहुन्न थियो त्यो वर्ष दसैँमा पनि दसैँ आउनुहुन्न थियो। त्यही भएर हाम्रो लागि चाहिँ जहिले बा हुनुहुन्छ त्यो टाइम दसैँ हो, चाहे चैतमा बा आए पनि हामीलाई दसैँ चैत, अनि दसैँमा बा आएन भन्ने थियो कविता थियो एउटा मिठो।
केही न केही लिएर आउनुहुन्थ्यो होइन? कोभिडमा भनेपछि बाको कपाल काटिदिनु भयो,
कोभिडमा बाबाहरू परिवारसँग समय बिताइयो, किनभने बाबा पनि हामीलाई सानैमा छोडेर धेरै परदेश निस्कनु भयो, धेरै समय बिताउनै पाइएको थिएन।
बिताइयो।
आमासँग त बरु गाउँमै भयो, बाबासँग अलि बढी समय बिताएको भनेको कोभिडमै हो। त्यसपछि फेरि काममा लाग्यो, अहिले पनि त्यस्तो कहिलेकाहीँ मात्र। सुरुमा छोरीले मलाई बिदाई गरेको थियो, यही सिनपछि लगतै होला हामीले पिर सिन गरेका थियौँ। अनि यो फोटो पनि रिफरेन्समा राखेका थियौँ हामीले रिसर्चमा चाहिँ। अनि ठ्याक्क खुट्टा समात्छ नि पिरमा आमाको, मेरै छोरी हो, उसले नै अभिनय गरेको थियो। यो फोटो रिफरेन्समा राखेका थियौँ हामीले, यस्तो देखिन्छ टेक्चर भनेर। त्यो ऊ त हाँस्या छ अहिले त, तर रोएको थियो पछि म गएपछि।
है यहाँनिर यो बेला
उसलाई त थाहा थिएन नि त अब सट्टमा आइहाल्छ भनेर। यो चाहिँ बिन्दु र मेरो बिहेको फोटो हो, खासमा ओरिजिनल बिहेको फोटो हो यो चाहिँ।
बिहेकै हो?
बिहेको हो, बिन्दुलाई मैले भगाएर लिएँ, बिहेको
ए भगाएर लगेको दिनको हो?
भगाएर लगेको दिनको जस्तो छ हो।
हो है, भगाएर लानुभयो है?
यस्तै लिएर हिँड्दै हिँड्दै गएको थियौँ, बर्खाको टाइम थियो, साउनको 20 गते। आधी बाटोसम्म चाहिँ गाडी जान्थ्यो, किनभने बिहानै कुद्नुपर्ने थियो, उनीहरूले नभेटुन् भनेर 4 बजे हामीले गाडीमा यता बिन्दुको परिवारले,
कसले नभेट्नु? ए परिवारले? कति टाढा थियो घर?
गाउँ हो हाम्रो, जस दुईवटा अलिक गाउँमै थियो हाम्रो, अब जस दुईवटा डाँडा काट्नु पर्थ्यो, यहीँ त नआउलान् भन्ने थियो।
दुईवटा गाउँ भनेको दूरी
त्यही भएर बिहानै 4 बजे उठेर गाडीमा हिँड्ने, त्यसपछि हिँड्यो बिचरा, अब हिँडेर गयो। पानी परिरहेको थियो यतिखेर, अलिक बिदा भएको रहेछ।
है। फोटो खिच्दा अलिक भ्याइयो त डर भयो अलि।
भ्याइयो, जोस हुन्छ नि के, एक दुईजनालाई फालौँला भन्ने हुन्छ।
त्यही पनि त्यही माथि हिरो हुन्छु भने मान्छे।
हिरो हुने सपना भएको मान्छे जे पनि फिल्मी थियो नि। यो चाहिँ मैले यो अस्ति बागलुङ जाँदा कहिले हालेको थिएँ। म यही तिनवटा रङ बाँचिरहेको छु, अथवा भनौँ न म भित्र चाहिँ यही तिनवटा रङ छ। एउटा चाहिँ एउटाले गायन प्रतिनिधित्व गर्छ, सिर्जना, त्यो त्यसरी दोहोरी गाउँदै आयो, त्यो मेरो मुख्य ऊ पनि, त्यही भएर मैले त्यसलाई अगाडि पनि राखेको छु होइन। बिचको चाहिँ अलिकति राजनीतिक ऊ थियो, त्यो राजनीतिक चेत अथवा समाजप्रति मेरो ऊ छ र त्यो समाज परिवर्तनको मुख्य माध्यम भनेको चाहिँ राजनीति हो भन्ने चाहिँ छ होइन। तपाईँ डिसिजन मेकिङ गर्ने ठाउँमा पुग्नु भयो भने बल्ल तपाईँले चाहिँ यदि तपाईँको नियत राम्रो भयो र तपाईँ ठाउँमा हुनुभयो भने त मैले अघि पनि भने तपाईँ हामीले गर्ने भन्दा त अभियसली अहिले जो जो सांसदहरू हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँले अभियसली उहाँको हातमा छ नि त, उहाँले गर्न चाहनुभयो भने यूँ गर्न सक्नुहुन्छ नि त। सो राजनीतिप्रति पनि मेरो अहिले पनि झुकाव त छ, पर्टिकुलरली पार्टी विचारभन्दा पनि राजनीति चाहिँ एउटा सशक्त माध्यम हो भन्ने लाग्छ। अर्को चाहिँ अब मलाई यो सिनेमातिर हल्का हिरो, त्यसको छुट्टै मजा छ, कथा भन्न पाइन्छ, टिमवर्कमा काम गर्न पाइन्छ, अलिक ठुलो क्यानभास हो सिनेमा, त्यही भएर मात्रै हो। मेरो सिनेमाबाट पनि मेरो त्यस्तो केही लोभ छैन खासमा भन्ने हो भए, म गुमाउन पनि चाहन्न होइन त्यस्तो धेरै सिनेमा। मलाई मेरो दायरा नै कलाकारितामा चाहिँ मेरो गायन नै हो, अथवा त्योमा प्रशस्त मलाई यो जिन्दगीको लागि पुग्ने आकार आयतन छ क्या कला लोकगीतको पनि होइन।
यति धेरै कार्यक्रमहरू हुन्छ, मेला महोत्सवहरू हुन्छ, एटलिस्ट एउटा ठिकठाक जीवनको लागि चाहिँ पुग्छ क्या। त्यो एकदमै उसको लागि अरू क्षेत्र रोज्नुपर्छ भन्ने छैन। मैले गीत सङ्गीतमै फोकस गरेँ, वर्षमा 2टा गीत रिलिज गरेँ, कार्यक्रमहरू गरेँ होइन भने आज पनि बाहिरतिर फेस्टिभल भयो भने इन्भाइट गर्नुहुन्छ, ल को को छ त नेपाललाई अलिकति रिप्रेजेन्ट गर्नुहोस्, यो गीतहरू गाओस्, नेपालको कुरा गरोस् भनेपछि मैले विश्वभरिका नेपाल फेस्टिभलहरू एटेन्ड गरिसकेको छु होइन। कार्यक्रमहरू आइरहन्छ भनेको मलाई पुग्छ। कलाकारितामा चाहिँ गीत मात्रै गाएर, गीत मात्र नभनौँ, लोकगीत गाएर सिर्जना गरेर पुग्छ होइन। मलाई मेरो जीवनको लागि म त्यस्तो व्यावसायिक हिसाबले एम्बिसियस मान्छे पनि होइन, धेरै पैसा चाहिन्छ भन्ने पनि छैन। मेरो जीवन सिम्पल छ। मैले मेरो परिवारको लागि चाहिँ उनीहरूलाई चाहिँ एउटा स्ट्यान्डर्ड लाइफ दिनुपर्छ भन्ने चाहिँ छ मेरो, त्यति लोभ चाहिँ छ। नभए मेरो आफ्नो व्यक्तिगत जीवन त मलाई केही पनि छैन। मलाई एउटा गाडी ट्राभल गर्न पाए भयो होइन, मेरो केही पनि छैन। बालेनजीसँग फर्स्ट टाइम भेट,
यो महत्त्वपूर्ण भेटघाट हो जस्तो लाग्छ मलाई।
होइन, अब महत्त्वपूर्ण भेटघाट थियो। म यतिखेर चाहिँ जस्तो यो समानुपातिक सांसदमा चाहिँ उम्मेदवार दिएको भन्ने फैलिसकेको थियो, किनभने समानुपातिको त अलि अगाडि नै आउँछ नि त होइन समाचारहरू यताउति। म बालेनजीको टिमसँग चाहिँ म इन्ट्रेस्टेड छु है भनेर मैले खबर पुऱ्याएको थिएँ। उहाँले डिसिसन गरेर त्यतिखेर त अब भर्खरै मिल्ने उता रासपासँग रवि दाईको टिमसँग मिल्ने प्रक्रिया भइरहेको थियो। अनि उहाँहरूले आफ्नो साइडबाट चाहिँ टिम बनाउँदै हुनुहुन्थ्यो। सो म उहाँको टिमबाट चाहिँ सिफारिस भएको थिएँ पार्टीमा चाहिँ। अनि मैले एकचोटि यतिखेरसम्म चाहिँ मैले विथड्र पनि गरेको थिएन र मैले ऊ पनि गरेको थिएन।
भन्नाले त्यसपछि एक खालको विरोध भयो नि, अलिकति चर्चित स्थापित मान्छेहरूले चाहिँ चुनावै लड्नु, प्रत्यक्ष लड्नु पर्थ्यो, समानुपातिकमा किन भनेको बेलामा हो, तपाईँले फिर्ता गर्ने भनेर सोचेको कि के हो?
कुन होइन होइन होइन, त्यो न्युजहरू आइरहेको थियो। म आफै पनि जाने कि नजाने भन्नेमा क्लियर एउटा ऊ त गरियो होइन, डिसिसन त गरियो, तर त्यो ऊ आइसकेपछि फेरि मैले पुनर्विचार गरेँ, सबै आफ्नो लाइफलाई पनि हेरेँ, यो गरेँ त्यो गरेँ।
त्यही त, हो,
अनि उहाँहरू चाहिँ खासमा फेरि कतिको क्लियर हुनुहुन्छ त अहिलेको व्यवस्थाले लिएर, न कि व्यवस्था उल्टाउने पो हो कि होइन, के हो त थाहा त हुनु पऱ्यो नि त आफ्नो नेतृत्वले के सोचिरहेछ भन्ने त।
थाहा भयो।
सो म चाहिँ अब बाहिरी न्युजहरूभन्दा पनि उहाँहरू मार्फतै बुझ्न, मैले धेरैजनालाई भेटिनँ होइन, मैले बालेनजीलाई भेटेँ, उहाँलाई एकदमै पर्सनल्ली होइन, उहाँको अहिले जे छ, उहाँको जे जे कुराहरू भयो त्यही त्यही नै थियो, सोच थियो।
के पाउनुभयो त?
मेन चाहिँ अहिलेको व्यवस्थालाई लिएर चाहिँ उहाँहरू एकदमै सकारात्मक हुनुहुन्थ्यो। जे गर्ने हो यही व्यवस्थामाथि टेकेर गर्ने हो, यसैलाई सुधार गर्ने हो भन्ने उहाँहरूको सोच भइसकेपछि चाहिँ, किनभने त्यतिखेरसम्म चाहिँ राजनीतिक पृष्ठभूमि के हो त भन्ने थियो नि त, यिनीहरूको के भन्छ नि एउटा आइडियोलोजी के हो भन्ने कुराहरू बढी आइरहेको थियो कि। अनि त्यसले मलाई, म पनि एउटा राजनीतिक चेतमा चाहिँ राजनीतिक बुझाइ विचार हुनुपर्छ, राजनीति भनेको विचार हो भन्ने कुराहरूबाट ग्रसित थिएँ म त। अहिले त्यसलाई ग्रसितै भन्छु होइन। राजनीतिलाई त्यति ठुलो वैचारिक भारी पनि बनाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिलेको परिवेशमा चाहिँ पहिला जरुरी थियो, मैले धेरै पटक भन्दा आइरहेको छु, गणतन्त्र स्थापनाभन्दा अगाडि चाहिँ एउटा राजनीतिक विचार स्पष्ट रूपमा चाहिँ के हो त भनेको त गणतन्त्र भनेको त एउटा विचार व्यवस्था हो नि त, त्यसपछि चाहिँ क्लियर हुनुपर्छ भन्ने थियो। अब अहिले त के हो भने अहिले अब कसरी प्र्याक्टिकल्ली जनजीवन परिवर्तन गर्न सकिन्छ, हाम्रो व्यवस्थालाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी डेलिभरी गर्न सकिन्छ भन्ने कुरामा स्पष्ट हुने हो नि त होइन। त्यति हुँदाहुँदै पनि विचार के हो त यिनीहरूको भनेर चाहिँ मैले बालेनजी र रवि दाईलाई चाहिँ भेटेको थिएँ पर्सनल्ली, त्यही अन्तर्गत हो। अनि मैले त्यतिखेरसम्म चाहिँ म नभए पनि केही छैन
बालेनजीबाट सबैभन्दा बढी प्रभावित चाहिँ तपाईँ के कुरामा भएको भेटेपछि अझ भयो होला?
उहाँको होइन, उहाँको चाहिँ बालेनजीको इमान्दारिता नै हो। उहाँको चाहिँ साँच्चीकै बरु अब राजनीतिमा अब धेरै खालको ट्विस्टहरू हुन्छन् होइन, पछि केही ट्विस्टहरू होला नहोला आफ्नो ठाउँमा छ, तर म बालेनजीप्रति यति धेरै मलाई विश्वास छ कि उहाँ चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो व्यक्तिगत हितको लागि चाहिँ यो राज्य शक्तिलाई, राज्य सत्तालाई प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। म असाध्यै राम्रो, त्यति इमान्दार चाहिँ हुनुहुन्छ।
त्यति इमान्दार चाहिँ
त्यो भिजनहरूको कुराहरू, यो कुराहरू आफ्नो ठाउँमा होला होइन। उहाँले पछि अब त्यति धेरै बोल्नु पनि भएको छैन, त्यो पहिल्यैको इन्टरभ्यूहरूमा पनि स्पष्ट कति सार्प माइन्डको मान्छे हो भन्ने चाहिँ थाहा छ होइन। एकदमै सार्प माइन्डको मान्छे हो, स्मार्ट हुनुहुन्छ, व्यक्तिगत रूपमा स्मार्ट हुनुहुन्छ। सो पहिला पहिला के पनि हो भने धेरै राजनेताहरू चाहिँ अरूलाई बढी विश्वास गरेर अरूप्रति आश्रित भएर पनि बिग्रेका हुन् नि त होइन। उहाँको टिम पनि राम्रो छ, त्योभन्दा बढी स्मार्ट चाहिँ उहाँले सजिलै कसैलाई ट्रस्ट गरेर काम गर्न चाहिँ छोडिदिने होइन, तर चाहिँ नियत चाहिँ थाहा पाउनुहुन्छ कि उहाँले चाहिँ, जस्तो लाग्छ मलाई होइन। म व्यक्तिगत रूपमा बालेनजीसँग भेटेर त झन् म बढी प्रभावित भएको हो। मलाई लाग्छ जो कोही पनि बालेनजीलाई भेट्यो भने उहाँको साधारण सिम्पलसिटी र उहाँको इमान्दारिताप्रति प्रभावित नै हुन्छ होला।
है।
अब अरू त अब नेपालमा राजनीतिमा जे पनि हुनसक्छ भविष्यमा। सो आजको दिनसम्म चाहिँ म एकदमै एकदमै सकारात्मक नै छु बालेनजीलाई लिएर, अब प्रधानमन्त्रीज्यूलाई लिएर भनौँ।
प्रधानमन्त्रीजीलाई लिएर तपाईँको परिवार होला यो त।
हो, हाम्रो एनिभर्सरीमा चाहिँ हामी अहिले पनि साउन 20 गते नै मनाउँछौँ बिन्दु र म। त्यसपछि बिन्दु र मेरो 3-4 चोटि बिहे भयो, घरमा एकचोटि भयो होइन, फेरि माइतमा एकचोटि भयो, के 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 भइराख्यो। तर हामी भागेकै दिनलाई एनिभर्सरी मनाउँछौँ, जहिले हुस्सु लाग्छ, पानी पर्छ, त्यस्तै यसो रमाइलो टी सर्ट एउटै लाएर।
ए टी सर्टमा
यो चाहिँ मेरो पहिलो रिलिज गीतको हो, पहिलो होइन म्युजिक भिडियो त आफ्नै गीतको चाहिँ पहिलो हो यो।
पहिलो म्युजिक भिडियो पहिलो? ए तपाईँको आफ्नै गीतको चाहिँ पहिलो?
मुसु मुसु नहाँस मायाले भन्ने गीत हिट भयो नि, बादमा दोहोरीतिर हिटै भएको थियो। हेर्नु न, म आफै खेलेको छु, म फर्स्टबाटै आफै खेल्थेँ।
त्यही त नाचेको पुरै देखिन्छ त।
नाचेको थिएँ, पार्वती राईसँग नाच्ने भन्दाखेरि त गजब भएको थियो, अनि हिट हुनुहुन्थ्यो, अनि गरे।
त्यति बेला त पार्वती राई त फेरि। अब हाम्रो यो सेगमेन्ट पनि सकियो। अब हामी कुराकानीको एकदम अन्त्यमा छौँ होइन। अन्तिममा तपाईँलाई एउटा प्रश्न सोधौँ, प्रकाश सपुतले चाहिँ आफ्नो करियरमा चाहे ती गीतहरूमा हुन् या फिल्ममा होस्, विभिन्न पात्रहरू निर्वाह गर्नुभयो तपाईँले। अब एउटा हाइपोथेटिकल प्रश्न, ती तपाईँले निर्वाह गरेका पात्रहरूमध्ये कुनै एक पात्रसँग तपाईँको भेट भयो, एक घन्टाका लागि तपाईँको भेट भयो भने, भेट्ने मौका मिल्यो भने तपाईँ कोसँग भेट्नुहुन्छ र के सोध्नुहुन्छ?
कस्तो है, धेरैवटा पात्रहरू पो छन् त। अब एउटा फन्नी वेमा भन्न पनि सकिन्छ, तर यसलाई गम्भीर वेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ खासमा पिरकै त्यो जुन लडाएको छ उसलाई सोध्न चाहन्थेँ, उसलाई भेट्थेँ र
के सोध्नु, के कुरा गर्नुहुन्थ्यो?
उसलाई अहिलेको राजनीतिक परिवेश कस्तो लागिरहेछ भनेर सोध्थेँ होला। किनभने ऊ अहिलेको यो व्यवस्था आउनुमा होइन, प्रचण्डले भन्नुहुन्छ नि कहिलेकाहीँ बालेनजीहरूलाई गणतन्त्रको सुन्दर फुलहरू भनेर होइन, यो बिचमा त कति धेरै ठुल्ठुलो राजनीतिक परिवर्तनहरू भयो नि त होइन। अनि तर अहिलेको परिवर्तन भनेको त यो अहिलेको नयाँ व्यवस्था बिचको परिवर्तन हो कि, योभन्दा अगाडि भएको थिएन नि त गणतन्त्र स्थापनापछि यो किसिमको राजनीतिक परिवर्तन भएको थिएन होइन। उहाँहरूले नै लडेर उहाँहरू नै घाइते घाइते छ नि त त्यो पात्र, पिरको त्यो पात्र होइन, के परियार नाम राखेका छौँ हामीले। अनि त्यो पात्रकै योगदानले चाहिँ आजको यो गणतन्त्र स्थापना भएको यो अहिलेको निर्वाचन चाहिँ त्यसैको जगमा बनेको व्यवस्थाले मा टेकेर निर्वाचन सम्पन्न भएको होइन।
निर्माण
यसपछि चाहिँ उनीहरूले गर्व गरिरहेको छन् होला कि होइन, आफ्नो अस्तित्व भएन भने जस्तो लागिरहेको छ होला कि, के सोचिरहेको होलान् भनेर चाहिँ एकचोटि त्यो एउटा जेन्युन लडाकुलाई चाहिँ सोध्नु मन छ,
प्रश्न गर्नुहुन्थ्यो।
गर्थ्यो होला।
ठिक छ, कुराकानी रमाइलो भयो, गम्भीर, अलिकति गम्भीर गफ पनि भयो, अलिक रमाइलो पनि भयो।
अनि तपाईँसँग प्रायः गम्भीरै हुन्छ।
अब अन्तिममा
एकचोटि हामी आँसुको कुरा गरेका थियौँ नि, छुने रहेछ।
आँसुले बढी छुँदो रहेछ भनेर। अब अन्तिममा चाहिँ अहिलेको तपाईँको यो ठ्याक्कै अवस्था चाहिँ बताउने खालको गीत, अहिले तपाईँ कुन अवस्थामा हुनुहुन्छ कि, कुन टुक्काले चाहिँ, कुनै त्यस्तो गीतको टुक्का जसले तपाईँको अहिलेको ठ्याक्कै अवस्था बताउँछ कि, त्यही गीत गुनगुनाएर पो बिदा हुने हो कि भनेर, या अरू कुनै तपाईँलाई के लाग्छ?
ए हो र? होइन, अब अहिले त मेरो मेन्टल, अब अहिले त हामी परालको आगोकै एक लाइन गीत गाउँला होइन, गीतकै कुरामा त त्यसैको प्रमोसनमै छौँ होइन। त्यसबाहेक चाहिँ म चाहिँ मैले भनिहालेँ नि, म यो बिचमा चाहिँ मैले जीवनका धेरै रङहरू बाँच्ने कोसिस गरेँ अथवा धेरैलाई जीवनलाई अझै धेरै बहुआयामिक बनाउन खोजेँ। त्यसले अलिकति मबाट धेरै कुराहरू खोस्यो, प्राप्त गर्ने ठाउँमा चाहिँ होइन, त्यसले चैन खोस्यो, शान्ति खोस्यो, ट्रस्ट विश्वासहरू खोस्यो, अथवा सोसियल मिडियामा सामाजिक सञ्जालमा चाहिँ मेरो एउटा क्यारेक्टर ब्रेक जस्तो पनि भयो होइन। अनि त्यो मेरो त्यो रुचिको दायराहरूलाई अलिकति कम गरेर अनि मेरो जुन क्षमता हो त्यसलाई बरु अभिवृद्धि गर्नेतिर अलि बढी फोकस गर्ने कि जस्तो लागिरहेको छ। अब यो परालको आगो पछाडि चाहिँ बल्ल सोच्ने के गर्ने भनेर, खासमा केमा कहिलेकाहीँ हामी के रहेछौँ भने नि अनिल सर, जस्तो सबै कुराहरू गर्दाखेरि झन् नहुने रहेछ कि, गर्छु भन्दा चाहे राम्रो नियतले गरियोस्, चाहे योगदानको लागि गरियोस्, चाहे समाजको लागि गरियोस्, मैले जे काम गरिरहेको छु त्यसलाई नै राम्रो ढङ्गले गर्ने हो भने त्यसले स्वाभाविक रूपमा समाजलाई योगदान हुने रहेछ कि। हामी छुट्टै समाजलाई योगदान गर्छौँ भनेर हिँड्नु नपर्ने रहेछ कि होइन। तपाईँले आफूले जे काम गरिरहनु भएको छ, तपाईँले पत्रकारिता गरिरहनु भएको छ, उहाँले छायाङ्कन गरिरहनु भएको छ, सिनेमाटोग्राफी गरिरहनु भएको छ, तपाईँले आफ्नो आफ्नो काम राम्रो तरिकाले गर्ने हो भने त्यो नै काइन्ड अफ समाजको लागि योगदान हो भन्ने बुझाइ चाहिँ बिस्तारै हुँदैछ। त्यसले गर्दा आफ्नो आयामलाई थोरै घटाउँदैछु, बहुआयाम।
तपाईँले गीत गाउनुभन्दा अगाडि अन्तिममा गीत गाएर बिट मारौँला, तर त्यो गीत गाउनुभन्दा अगाडि चाहिँ एउटा प्रश्न सोधिहालेँ। तपाईँले धेरै अन्तर्वार्ता दिनुभएको छ अहिलेसम्म जीवनमा, धेरै अन्तर्वार्ताहरू दिनुभयो, तर तपाईँलाई चाहिँ प्रश्न सोध्ने मान्छेले यो प्रश्न चाहिँ मलाई सोधिदिए हुन्थ्यो भन्ने लागेको, तर अहिलेसम्म कसैले नसोधेको त्यस्तो प्रश्न,
त्यो चाहिँ कहिलेकाहीँ एक्लै एक्लै बस्दाखेरि चाहिँ थट्सहरू आउँछ, मैले यस्तो कुराहरू चाहिँ समाजलाई भन्नु पर्थ्यो, भन्न गर्नु पर्थ्यो भनेर। अब ठ्याक्कै हामी प्राय विषयवस्तुमा केन्द्रित भएर कुराहरू गरिरहेका हुन्छौँ, त्यसैले यो प्रश्न सोधेर मैले यसको उत्तर यो दिन पाए हुन्थ्यो भनेर त त्यस्तो सोचिँदैन।
एउटा प्रश्न त्यस्तो कुनै छैन त्यो चाहिँ मलाई यो प्रश्न गरिदिए हुन्थ्यो भन्ने लाग्ने, तर आजसम्म कसैले नगरेको कि
म अर्कोचोटि सोचेर आउँछु। धेरै पनि ठ्याक्कै दिमागमा आएन आज चाहिँ।
ठ्याक्कै दिमागमा आएन।
धेरै पनि होला नि, धेरै पनि होला। तपाईँले तयारी गर्दा पनि कमसेकम नसोधेका प्रश्न सोध्छु भन्ने पनि लाग्छ नि त होइन कहिलेकाहीँ चाहिँ होइन। तर मेरो सवालमा के हुन्छ भने प्रायः कुराहरू चाहिँ आइसकेका हुन्छ, भइसकेका हुन्छ, अनि त्यसलाई चाहिँ क्लियरिफाई गर्नुपर्ने स्थिति हुन्छ कि होइन। जस्तो पोलिटिक्सको कुरामा पनि मैले लेखिसकेका हुन्छु, भनिसकेका हुन्छु, अनि त्यो के थियो खास, के मुडमा भनिएको थियो भनेर मलाई कहिलेकाहीँ चाहिँ मैले नियत बुझाउन सक्दिनँ कि मानिसहरूलाई जस्तो लाग्छ कि। त्यो अघि भन्नुभयो भने अवसरवादीको कुराहरू आउँछ होइन। म कहिले पनि कुनै नराम्रो नियतले, नराम्रो उद्देश्यले कहीँ इन्भल्भ भइरहेको हुँदैन। एज अ ह्युमन बिइङ चाहिँ मान्छे अघि मैले असलको कुरा गरेँ नि, तपाईँ सकेसम्म फल हुने हो, देखिने फल जो सबैले मन पराउँछन्, खान्छन् होइन। फल भइएन भने पनि मल त हुन सकिन्छ नि त, कमसेकम फल फलाउनको लागि योगदान दिन सकिन्छ। असफल हुन सकिन्छ जीवनमा, तर असल हुनलाई चाहिँ तपाईँ सफल असफल जुनसुकै परिस्थितिमा तपाईँ राइट चाहिँ हुन सक्नुहुन्छ अथवा असल हुन सक्नुहुन्छ एज ए ह्युमन बिइङ भन्ने लाग्छ।
ल गीत सुनाउनु त।
गीत एउटा छ, अभावैमा पिठो खाम्ला, पुग्यो भने मिठो खाम्ला, लुगा फाटो टाली लाम्ला, पुग्यो भने लाली लाम्ला, मै जोतमला खेत मै रोपमला धान, मै बुनमला गुन्द्री मै टाङमला तान, दुःख सुख जिन्दगानी धनैको धनी नभए पनि माया त छ नि हौ, माया त छ नि। Thank you.
कुराकानी रमाइलो भयो, गजब। तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि गफ गर्ने नै छौँ। तपाईँलाई फिल्मको शुभकामना।
तपाईँलाई पनि लेट्स टकको यो नयाँ सिजनको लागि धेरै शुभकामना, खुसी लाग्यो। Thank you so much.
We will talk again.
Sure.
नेपालखबर.com।